शिक्षकले चाहेमा गर्न सक्छन्, Teachers can make a difference भन्ने यो विद्यालय सामुदायिक विद्यालय सुधार अभियानमा हामी आज सम्पन्न गर्नका लागि र हामी कहाँ छौँ, कता छौँ र के गर्नु सुधार गर्नुपर्छ भन्ने विषय उठान गर्नका लागि यहाँ उपस्थित भएका छौँ। र यसै क्रममा प्राध्यापक डाक्टर श्री विद्यानाथ कोइरालाज्यूको टिम, प्रमुख जिल्ला अधिकारीज्यू, हाम्रो क्षेत्रीय शिक्षा निर्देशकज्यू, जिल्ला शिक्षा अधिकारी डोटी, हाम्रो टिकाराम सर र दाहाल सरलाई र केन्द्रीय प्रतिनिधिज्यूहरूलाई स्वागतका लागि करतल ध्वनि बजाई, ताली बजाई स्वागत गरिदिन हुन सहभागीज्यूहरूलाई अनुरोध गर्दछु।
हाम्रोमा अहिले डडेल्धुरामा 250 सामुदायिक विद्यालय छन् र सङ्ख्यात्मक रूपमा हाम्रा विद्यालय पर्याप्त भइसकेका छन् र हाम्रो समस्या चुनौती भनेको गुणस्तरको हो। हामीलाई राम्रोसँग यो विद्यालय निकै गुणस्तर उच्च छ र हामीलाई यसलाई यहाँबाट सेयरिङ गर्नुपर्छ भन्ने विद्यालयको निकै कम मात्रा हामीले देख्छौँ र हाम्रोमा एनइआर राम्रोको प्रतिशत राम्रो छ, तर हाम्रो सिकाइ उपलब्धि विद्यालय सूचकमा 45 छ र यसको रिजल्ट पनि 24 छ। त्यसलाई सूचक मान्ने हो भने हामीलाई चिन्ताजनक अवस्था छ र शिक्षकहरूलाई कमजोरीहरू स्वीकारेर हामी अगाडि बढ्न हामीलाई कुनै हिचकिचाहट छैन। त्यसै गरी अन्य साथीहरूले, सबै साथीहरूले पनि, साथीहरूले पनि आफ्ना कमजोरी छन् भने त्यसलाई पनि कमजोरी स्वीकारेर अगाडि बढ्ने एउटा प्रतिबद्धताको बाटो देखाउने ठाउँ पनि हो।
दोलखा जिल्लाबाट सुरु गर्दै हिमाल, पहाड, तराई र कर्णाली अञ्चल हुँदै आज तपाईँहरूको जिल्ला शिक्षा कार्यालय र तपाईँहरूकै साथ सहयोगले आज हामी डडेल्धुरा आएका छौँ। अहिले 18वटा जिल्लामा कार्यक्रम सम्पन्न भइसक्यो। यसको प्रभावकारिताले नै अहिले हामीलाई थप हौस्याएको छ। यो अभियान नितान्त स्वयंसेवीहरूबाट सञ्चालित अभियान हो, जसमा सूर्योदय शैक्षिक प्रतिष्ठान, नेपाल शिक्षक युनियन, शिक्षा पत्रकार समूह, शिक्षक मासिक पत्रिका र शिक्षा नीति अभ्यास केन्द्र, शिक्षा विभाग र शिक्षा कार्यालयको संयुक्त आयोजनामा भएको हो। त्यसैले यो अन्यथा हामी कुनैबाट यो डोनरबाट सञ्चालित अभियान होइन, यो स्वतःस्फूर्त अब जस्तै डाक्टर साहबले पनि हामीलाई यो अभियानमा निस्वार्थ भावनामा एउटा सहयोग गरिराख्नु भएको छ, जसले गर्दा हामीलाई थप अगाडि बढ्न पनि हौसाइरहनु भएको छ। र डडेल्धुरा जिल्लामा पनि विद्यालयहरू घुम्ने अवसर पाइयो। तपाईँहरूले एकदम राम्रो गर्नुभएको छ, तर अझै काहीँ काहीँ केही कमी कमजोरीहरू पनि देखिएका छन्, त्यसलाई पनि सुधार्नुहुन्छ होला भन्ने लागेको छ। एक अर्काबाट कसरी सिक्ने सिकाउने परिपाटीको विकास गर्न सकिन्छ भन्ने प्रमुख उद्देश्य नै हाम्रो यो अभियानको रहेको छ।
हेड टिचर नै खालि गरिदिने, स्टाफ मोबिलाइजिङ मात्रै। कमी कमजोरीहरूलाई अभिभावकसम्म पुर्याउने एउटा च्यानल हामीले निर्माण गर्न सक्यौँ भने त्यसले चाहिँ अभिभावकमा पनि जिम्मेवारी बोध गराउँछ। विद्यालय सप्रिन टाइम लाग्दैन जस्तो मलाई लाग्छ।
हाम्रा केही मान्यताहरू छन्। त्यो मान्यता के हो भनेदेखि हामी शिक्षकहरू एकै खालका रहेनछौँ। फुटाउन खोज्यो बदमास रहेछ भनेर भन्नु होला, म अर्कालाई पनि ठाडै भन्ने मान्छे, मलाई पनि ठाडै भन्नुभयो हुन्छ, तर यथार्थ त्यही हो। रोजगार मात्रै बनाउने, जागिर मात्रै खाने त्यस्ता बेइमान शिक्षक पनि रहेछौँ हामी। मैले बेइमान भन्ने शब्द नै प्रयोग गरेँ। किन बेइमान भनेर भने भनेदेखि तिनले घात गरे। घात किन भनेको भने अभिभावकले तिनलाई विश्वास गरेर छोराछोरी पठाए, छोराछोरीलाई हामीले पढायौँ। अघि तपाईँहरूले देख्नुभयो नमुना स्कुलको, अब हुनुहोला म्यामहरू यतातिर हुनुहोला, ड्रेस नदिया हुनाले नपढाएको भनेर भन्नुभयो। कस्तो लाजै मर्नु कुराकानी भयो। नाङ्गै आएर पढाउनुहोस् न, कसले रोकेको छ तपाईँले नाङ्गै आउनुलाई? आउनुहोस् त, आएर हेर्नुहोस्, नभए किनेर लाउनुहोस्। केटाकेटीलाई ड्रेस नदिने, आफूलाई चाहिँ सरकारले ड्रेस दिएन भनेर पढाउँदैन भन्न पाइन्छ? बेइमानी हो। भने तपाईँले अघि नमुना स्कुलको देखिसक्नुभयो हालत, स्कुलको नाउँ नमुना, तर दशा अर्को किसिमको हो। यो राजनीतिज्ञले गर्दाखेरि त्यस्तो भएको हो। अब राजनीतिक दललाई गाली गर्ने साथीहरूले चाहिँ के गर्नुहुँदो रहेछ भनेदेखि दललाई गाली गर्नुहुँदो रहेछ, आफू राजनीतिक दलमा जान चाहिँ छोड्नुहुँदो रहेछ। त्यो दोहोरो चालबाजी चाहिँ नि भयो। दल बदमास हो भन्दै छोडिदिनु नि त। यदि दल बेठिक ठिक हो भनेर भन्दाखेरि दलको उपयोग गरौँ नि त। किनभने त्यस्ता साथीहरूसँग पनि हामी जिस्केर बस्छौँ। त्यस्तोमा हामीले चाहिँ के गर्न खोज्यौँ भने त्यस्ता साथीहरूसँग चाहिँ हामीले बसेर छलफल गऱ्यौँ। ए साथी हो, राजनीतिक दलले कुनै पनि घोषणापत्र विश्लेषण गरेर हेऱ्यो भने नराम्रो कुराकानी उनीहरूले भन्दैन। त्यसो भए उनीहरूले तिनका घोषणापत्रमा शिक्षा चाहिँ नि जनमुखी हुनुपर्छ, त्यसो भए जनमुखी बनाऊँ। शिक्षा समाजवादी हुनुपर्छ, त्यसो भए बनाऊँ। शिक्षा राष्ट्रवादी हुनुपर्छ, त्यसो भए बनाऊँ। हुनुपर्छ भन्न पाइँदैन, अब गर्ने हो। शिक्षकले चाह्यो भने हुन सक्दो रहेछ त। त्यो नारा फेर भनेर भन्ने केही साथीहरू पनि हुनुहुन्थ्यो, होइन नफेरौँ, किनभने नारा नै हो हाम्रो बल, त्यो शिक्षकले नै हो चाहने।
तर शिक्षकलाई सघाउनेहरू, शिक्षक हामी भान्से हौँ, हामीले नुन बढ्ता हालिदियो भने गडबड हुन्छ, कम हालिदियो भने गडबड हुन्छ। त्यसो भए हुनाले त्यो गर्ने त हामी हौँ त। यो किसिमको ढङ्गमा गर्ने भनेर भन्यो भने बिस्तारै काम गर्दै जाने तरिकाहरू यति राम्रा राम्रा तरिका छन्। तपाईँहरू यो tcmd.org जो कम्प्युटरसँग नजिक हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो tcmd.org मा हेर्नुभयो भने तपाईँले युट्युब पनि पाउनुहुन्छ, जहाँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तो खालको कुरोहरू पनि छ। हामी पेसाका मान्छे, घाँस काट्ने मान्छेले घाँस कहाँ छ भनेर खोज्दै खोज्दै हिँड्दो रहेछ, दाउरा खोज्ने मान्छेले कहाँनिर दाउरा रहेछ भनेर खोज्दो रहेछ। तर हामी शिक्षकहरू कागज भेट्दा पनि नपढ्ने मान्छे रहेछौँ। लज्जित हुनुपर्ने परिस्थिति भयो। अब यसलाई कसरी पढ्ने बनाउने भन्ने किसिमको निम्ति चुनौती डेफिनेटली हो, एकदमै ठुलो चुनौती हो हाम्रो निम्ति। यो चुनौतीलाई चाहिँ हामी कसरी मोबाइलमा पठाइदिए पढ्नुहुन्छ कि, रेडियोमा सुनाइदिए सुन्नुहुन्छ कि, भिडियोबाट पढाउन सक्नुहुन्छ कि, वा कागजमै दियो भन्दै पढ्नुहुन्छ कि, वा तपाईँकै घरभित्तामा लेखेर चाहिँ गर्न सकिन्छ कि, के गर्ने हो भन्ने बारेमा हामी छलफल गर्दैछौँ। हाम्रो दोस्रो अभियान चाहिँ त्यसरी हुन्छ। पाठ्यक्रम भएन, पाठ्यपुस्तक भएन, के भएन, त्यो भएन, के के भएन भएन भन्नुहोस्, त्यो भएन भन्नेलाई मिलाउने तरिका हामी भन्छौँ। विद्यार्थीलाई पढाउन सकिएन, गरिब आए, विपन्न आए, त्यस्तो किसिमको गरेर लडाइँ खेल्नुहोस्। हामी तपाईँहरूलाई कसरी विपन्न केटाकेटीहरू कति क्षमतावान छन् तिनलाई हामीले अन्याय गऱ्यौँ भनेर भन्ने किसिमको कुराकानी भन्छौँ। त्यसैले हाम्रो अनुरोध के हो भने एक अर्को स्कुलमा गएर बरु 2 दिन छुट्टी लिउँ, राम्रोसँग गएर चाहिँ गरौँ। यो तरिका गर्ने भन्ने किसिमको हाम्रो रहर हो। पछि तपाईँहरूसँग छलफल गरौँला। अहिलेलाई यति, धन्यवाद, नमस्कार।
हामी अझै पनि घोकन्ते रटन्ते प्रविधिबाट र यो अवस्थाबाट गुज्रिनु पर्ने अवस्था रहेको छ।
घोकन्ते र रटन्ते हाम्रो सम्पदा हो, सम्पत्ति हो। किनभने हामीलाई कसैले घोक भनेर भन्यो भने हामी कण्ठै पार्न सक्छौँ, त्यो तागत पश्चिमासँग छैन। त्यसैले घोक्नु पनि गाह्रो होइन, घोकेर सोच्न नसोच्नु त्यो चाहिँ गाह्रो हो। मैले घोकेको के हो भनेर भन्नेमा अलिकति सोच्ने, ए के घोकेछ, यसलाई अर्को ढङ्गले घोके के हुँदो हो, यति मात्रै कुरा केटाकेटीको टाउकोमा हालिदियौँ भने हामीले घोक्नेलाई सोच्ने बनाउन सक्छौँ।
व्यवहारिक र वैज्ञानिक ढङ्गको शिक्षा हुनुपर्ने।
मैले सामान्य ढङ्गबाट हेरेको छु, सिन्धुपाल्चोकमा गएर शिक्षकहरूसँग न्यु खोजेको छु। तपाईँले वैज्ञानिक र व्यवहारिक भन्न पाइन्छ? एकचोटि भन्नुहोस् न, तपाईँ एकचोटि विचार गर्नुहोस्, केटलीमा पानी उमाल्ने केटाकेटी वैज्ञानिक हो कि होइन? भाँडोमा भात पकाएपछि माथिबाट छोप्नुहुन्छ नि, ताउलोमा माथिबाट छोप्नुहुन्छ नि, छोपेपछि मन्त्रीपट्टि त्यो पसिना पसिना आएको देख्ने केटाकेटी वैज्ञानिक हो कि होइन? त्यसलाई किन नसोधे हो? यति कुराकानीमा लगेर हालिदियौँ भने प्रत्येक पाठ व्यवहारिक बन्छ, वैज्ञानिक बन्छ, जनवादी पनि बनाउन सकिन्छ, समाजवादी पनि बनाउन सकिन्छ, राष्ट्रवादी पनि बनाउन सकिन्छ, जे जे वादी तपाईँले खोज्नुभयो त्यही वादी बनाउन सकिन्छ। तर प्रश्न के हो भने हामी शिक्षकले त्यो वादी बनाउनलाई बल गरौँ, त्यति मात्रै मैले भने यहाँलाई। त्यसैले यो प्रश्न के आयो भने उदार अर्थनीतिमा जाने, ल इन्फोर्समेन्ट गर्न नजान्ने, त्यो किसिमको अवस्था हाम्रो निम्ति चाहिँ घातक हो।
तत्काल शिक्षा मन्त्रालय र शिक्षा विभागले असल शिक्षक र खराब शिक्षक वा पेशेवर शिक्षक र रोजगारमुखी शिक्षक छुट्याउनका लागि पुरस्कार र दण्डको व्यवस्था तत्काल गरिनुपर्छ।
म डाक्टर सुरेश राज शर्मालाई आदरसाथ नाम लिने गर्छु, काठमाडौँ विश्वविद्यालयको उहाँको धेरै ठाउँमा मैले चाहिँ भन्ने गर्छु। उहाँले एक दिन के भन्नुभयो भने, ए विद्यानाथजी, मलाई त एउटा रमाइलो भयो आज, म रमाइलो पो सेयर गर्नु पऱ्यो, म अलि हतारमा छु भन्नुभयो। किन डाक्टर साहब भनेको, पुरस्कार थाप्न जाँदैछु। के को पुरस्कार भनेर भने, मैले चाहिँ राम्रो काम गरेँ भनेर पुरस्कृत गर्दै रहेछ। कसले गरे डाक्टर साहब भनेर भने, त्यो त धार्मिक सङ्गठनले गरे भनेर। जिन्दगीभरि शिक्षाका सङ्गठनमा काम गर्नुभयो, विश्वविद्यालयले सम्मान गरेन, शिक्षा मन्त्रालयले गरेन, अरूले गरेन, कसले गरिदियो? हाम्रो काम हेर्ने कोही न कोही हुन्छ, त्यसरी बुझ्नुभयो भन्दै बिस्तारै कर लाग्छ। त्यसो भए हुनाले त्यस्तो किसिमको ढङ्गमा चाहिँ सोच्न सकिने सम्भावना छ। त्यसै पुरस्कृत हुनलाई कोही चाहिँदैन, बच्चाहरूबाट पुरस्कृत हुने तरिका गर्नुहोस् न। वर्षभरिका गतिला शिक्षक विद्यार्थीको भोटबाट ल्याउनुहोस्, वर्षभरिका गतिला शिक्षक विद्यार्थीको भोटबाट, गाउँलेको भोटबाट ल्याउनुहोस्, वर्षभरिका गतिला व्यवस्थापन समितिका सदस्यहरू, त्यसैलाई पुरस्कृत गर्नुहोस्। के पर्छ र? मैले नि पुरस्कार पाउँछु कहिले काहीँ, कहिले पाउने भने के भने एउटा खादा लगाइदिन्छन्, अनि त्यसो गरेर एउटा के अरे कागज दिन्छन्, त्यही हो पुरस्कार भने। कहिलेकाहीँ अलिकति जान्ने भयो भन्दै एउटा दोसल्ला भनेर भन्दै दिन्छन्, ओढ्ने ओढ्नेलाई काम लाग्छ, त्यति नै हो। त्यस्तो किसिमको तरिका गर्नलाई कसले रोकेको छ भने गाउँ गाउँमा हामी गर्न सक्छौँ सक्दैन? त्यो तरिका गरौँ न, 5वटा 7वटा स्कुलहरू मिलेर गरौँ न। स्रोत केन्द्रको त हाम्रो चलन चल्ती नै छँदैछ होला।
तपाईँहरू हेर्नुहुन्छ भने यहाँ बसेका प्रत्येक शिक्षकका छोराछोरी पढ्ने पढिरहेका छन्। हेर्नुहोस्, देशव्यापी रूपमा यो तपाईँहरूले यो पोलिसी ल्याउनु पर्यो।
शिक्षकले आफ्ना छोराछोरीहरूलाई किन बाहिर पठाउने, एकदमै ठिक भन्नुभयो। गेन्द्र सर यहीँ हुनुहुन्छ, उहाँले भन्नुहोला, मैले भन्नु पर्दैन, किनभने उहाँ गर्ने मान्छे नै हुँदाखेरि म त बकबके मात्रै हो, उहाँ त गरेर देखाउने मान्छे हो। त्यसो भए उहाँको अनुभव कसरी चाहिँ बोर्डिङ स्कुलका केटाकेटीहरू चाहिँ उहाँले जम्मै भित्राइदिनु भयो र अहिले बोर्डिङ स्कुल कसरी न्यु खोजिरहेछन् भनेर भन्ने किसिमको स्थिति पनि छ। किनभने राम्रो बनाएर हेरौँ न, अमेरिका क्यापिटलिस्ट कन्ट्री हो, त्यस कारण बोर्डिङ स्कुलसँग गति लाउँदैन, पैसा भएका मातिया मान्छेले मात्रै लाने हो, बिग्रिया केटाकेटी मातिया बाबामा भयो भने लाने हो। जापान क्यापिटलिस्ट कन्ट्री हो, त्यहाँ चाहिँ नि मस्तिष्कको हिसाबमा कमजोर, मानसिक हिसाबले अलिकति कमजोर भएका केटाकेटी मात्रै जाने हुन् बोर्डिङमा, गतिला केटाकेटी त स्कुल सरकारी स्कुलले लिन्छ नि। हामी त्यही बनाउन सक्छौँ, एउटा सम्भावना त्यसरी चाहिँ हामी लान सक्छौँ।
अहिले एउटा सानो विद्यालयमा एउटा शिक्षकले तीन तीनवटा कक्षा चलाएको अवस्था छ। त्यस कारणले गर्दा नि शिक्षकले गुणस्तरीय शिक्षा दिन नसकेको होला।
यो गाउँतिरको विद्यालयमा हेर्दाखेरि कम्तीमा 5जना शिक्षक नभएकन 3जना शिक्षक पनि धौधौ अवस्थामा पुगेका छन् र ती 3जना शिक्षकले बालमैत्री विद्यालयमा 3वटा कक्षा हेर्दाखेरि 2वटा कक्षालाई के गर्ने त?
सरकारले शिक्षक दिएन भनेर चाहिँ पिर नमान्नुहोस्, दिएन सक्दैन पनि। फेरि म तपाईँहरूलाई अर्को पाटो पनि भन्छु, सरकारले 5वटा क्लास चलाएपछि 5वटै शिक्षक दिनुपर्छ भन्ने नचाहिने कुराकानी, तपाईँहरूले कसैले भन्नुभयो भने पनि त्यो नचाहिने कुराकानी हो। म राजनीतिक दलहरूलाई पनि अनुरोध गर्छु, कृपया यस्तो दुर्वाच्य नबोलिदिनुहोस्। म दुर्वाच्य नै भने, किनभने 20जना 30जनाभन्दा बच्चा नपाउनु, बसाइँ सरेर तलतिर मधेसतिर जानु, अब यहाँ चाहिँ के गर्ने त अनि? फेरि बच्चा पाउँदैन, 7वटा बच्चा भयो भने 7वटा स्कुल के अरे 7वटा बच्चा 10वटा बच्चा भयो भनेदेखि के गर्ने, 5वटा शिक्षक हाल्ने। त्यही दशा मुस्ताङमा छ। तपाईँहरूको जानकारीको लागि 7वटा बच्चा 3वटा शिक्षक, गतिलो भएको छ? छैन। त्यसो भए हुनाले त्यो प्रश्न हो कि होइन भन्ने किसिमको हिसाबले गर्नु, किनभने सरकारले त्यो गर्न सक्दैन। बरु त्यहाँनिर भन्न सक्ने सरकारलाई के हो भने एसएलसी मात्रै पास गरेका शिक्षक छ, क्षमताले पुगेन होला, त्यसो भए बिए पास गरेर ल्याऊ वा एमए पास गरेर राख, त्यसले पनि पुगेन भने के गर्ने खालको कुराकानी सोच, त्यो चाहिँ सोच भनेर भन्न सकिन्छ। त्यस्तोको निम्ति हामी शिक्षा मन्त्रालयमा बल पनि गरिरहेछौँ र उपाय सोचौँ भनेर महाश्रम सरहरूसँग चाहिँ हामी कुराकानी पनि गर्दैछौँ। सम्भव छ अब कतिखेर के किसिमको कुराकानी गर्ला।
पक्कै पनि कम्प्युटर भएको विद्यालयमा त विद्यार्थीहरू कम्प्युटरमा दक्ष हुन सक्छन् र जुन विद्यालयमा कम्प्युटर नभएको अवस्था छ त्यो विद्यालयमा विद्यार्थीले त्यो कम्प्युटरको चित्र हेरेर सक्षम होला नि त भन्ने कहाँसम्म यसको अवधारणा होला?
कम्प्युटर नभए के गर्ने? केही पर्दैन, तपाईँको खल्तीको मोबाइल नै काम काफी हुन्छ। तपाईँको खल्तीको मोबाइलले तपाईँ चाहिँ नि केटाकेटीहरूलाई मजासँग चित्रहरू देखाउन सक्नुहुन्छ। तपाईँको मोबाइल जुनसुकै होस्, सस्तोमा सस्तो चाइनिजको 600 रुपियाँको मोबाइलदेखि लिएर के अरे नोकियाको 50,000 35,000 पर्ने जुन मोबाइल बोक्नुहुन्छ त्यही मोबाइलको तरिका र कम्प्युटरको तरिका एउटै हो, केही फरक छैन। किनभने त्यहाँ पनि अक्षर लेखिदिए छाप्छ, तपाईँले एसएमएस पठाएको भने त्यही हो, टेक्स्ट पठाएको भने त्यही हो। त्यही कुराकानीमा चाहिँ तपाईँले चित्र हालिदियो भने चित्र हाल्न सक्छ, तपाईँले गर्न सक्ने काम हो। त्यसैभित्र भाँडोमा छ, त्यो चाहिँ तपाईँले जान्नुभयो भने केटाकेटीलाई सोध्नु होला, आफ्ना छोराछोरीलाई सोध्नु होला, भाइ बहिनीलाई सोध्नु होला, तिनले 2 मिनटभित्र सक्छन्। तिनीसँग त्यो तागत छ। किनभने तिनलाई पिर के छैन भने त्यो बिग्रिएर भन्दाखेरि पैसा तिर्नुपर्छ भने पिर छैन, तिनले फटाफट गरिदिन्छन्। तपाईँ हामीलाई बिग्रेला भन्ने डरले हामीलाई चाहिँ नसा काम्छन् कि, त्यही कारण त्यति गर्ने बित्तिकै त्यो केटाकेटीले चाहिँ तपाईँलाई के सिकाइदिन्छ भने आहा कम्प्युटरको काम भनेर भने त यसले पो गर्यो। किनभने कुनै बेलाको डेस्कटप कम्प्युटर अब ल्यापटप हुँदाहुँदै पामटप हातमा राख्न हुने, पामटप भनेको तपाईँकै मोबाइल हो, के नौलो हो र? त्यसले त्यतातिर धकेलिदिनुहोस् भइहाल्छ। मोबाइल नहुने टिचरहरू हामीसँग रहेनछौँ, अब त्यो कायदा भइसकेको छ। त्यसो भए हुनाले यो प्रविधिलाई उपयोग गर्न सक्छौँ भनेर भन्ने मलाई लाग्छ।
जो अभिभावक समाजमा बुझेको छ, जानेको छ, ऊ अभिभावक उसको छोराछोरी त्यो विद्यालय पनि हुँदैन। अनि बाहिरबाट छिचिक्क यस्ता द्वन्द्वका कुराहरू, विवादका कुराहरू समाजमा छिराउने गर्छ। त्यसका कारणले विद्यालय, संस्थागत विद्यालयहरू प्रभावित भएका घटनाहरू पनि छन्।
चीनमा फेरि म साथीहरूलाई चाहिँ उदाहरण दिने गर्छु, कम्युनिस्टहरू हुनुहुन्छ भने चीनमा यदि कुनै शिक्षा बिग्रियो, स्कुलको शिक्षा बिग्रियो भने त्यसको जिम्मेवार पार्टीले लिन्छ, तपाईँ लिने हो? यहाँको शिक्षा बिग्रियो भन्दा शेरबहादुर दाईलाई कान्छा मात्र उठोस गराउने हो? हो कि भनौँ न? एमालेको कोही साथीहरूलाई चाहिँ उठोस गराउने हो? माओवादीका साथीलाई गराउने हो? गरौँ, केही बिग्रँदैन, किनभने चीनले गर्न हुन्छ, हामीले हुँदैन, नहुने होइन। त्यो तरिका गर्ने बित्तिकै नेताहरू बिस्तारै के मान्छन्, यो कार्यक्रममुखी भएर चाहिँ आउनुहुन्छ। किनभने उहाँहरूलाई मैले बिचरा भन्ने गर्छु। बिचरा भनेको के भने शब्द जानेका कुरो नबुझेका, उहाँहरू भन्ने पार्टी मात्रै हो। त्यो मानेमा सीताराम तामाङलाई म सम्झन्छु, सीताराम तामाङले के भन्नुभयो भने राजनीतिज्ञ भनेको त उचाल्ने मात्रै हो, मिलाउने त प्राज्ञिकहरूले पो हो। अब प्राज्ञिक त हामी हौँ नि होइन र, शिक्षक हौँ नि होइन त। त्यसो भने बित्तिकै हामीलाई चाहिँ यो सोच्नुपर्ने किसिमको बाध्यता उहाँहरूले दिनुभएको रहेछ। उहाँहरू द्रष्टा रहेछ, स्वप्नद्रष्टा, कर्ता हामी रहेछौँ। त्यसले स्वप्नद्रष्टाले स्वप्न बाँड्यो भन्ने बित्तिकै हामी स्वप्नमा नदौरौँ, हामी चाहिँ कमसेकम काम गरौँ भनेर भन्ने किसिमको दृष्टिकोण राख्न सक्छौँ र गर्न सकिन्छ भनेर भन्ने मैले यहाँहरूलाई चाहिँ भने। धादिङमा हेरेको छु, राजनीतिक दलका साथीहरू जम्मै जम्मा भएपछि एकछिन न्यु खोज्नु हुँदो रहेछ, न्यु खोज्नु पनि दिनुपर्छ, एकछिन न्यु खोज्न दिनुहोस्, तैँले के गरिस्, अहिले कसले भन्छ तैँले के गरिस् नि, गर्नु दिनुहोस् न, एकछिन भिड्न दिनुहोस् न। अनि के गर्न सकिएला त, दुइटैले के गर्नु भने के गर्ने त भनेर भन्ने बित्तिकै उनीहरू ठन्डा भइहाल्छ। तरिका छ, एकछिन बाँध्न दिनुहोस्, किनभने त्यो पेटको किरा मार्ने भन्छ नि हामी गाउँघरमा, त्यो पेटको किरा मार्न पनि दिनुपर्छ। त्यो किरा मारेपछि अनिखेरि उनीहरूले बुद्धि ल्याउँछ। त्यो किसिमको गर्न सक्ने तागत छ, जसले गर्दाखेरि राजनीतिक दलका चिन्तनलाई पनि मिलाउन सकिन्छ, विचारहरू भिन्न भए पनि गर्न सकिन्छ।
खेलविधिहरूलाई व्यावहारिक शिक्षामा पुरै ठ्याक्कै रूपान्तरण गर्न अलि शिक्षकलाई अप्ठ्यारो भइरहेको स्थिति ममाथि आइपरेको छ।
असाध्यै सजिलो छ, किनभने त्यो कुराकानी हामीलाई कसले सिकायो भने खाडीमा पुगेर फर्केर आउनेले सिकायो। त्यहाँ गएर ताता घाममा बसेपछि यहाँ उनका बुद्धि पलायो, उनले बाख्रा पाल्न थाले। एउटा तरिका त भयो। हुँदाहुँदै बोर बाख्रा रे अफ्रिकातिरबाट लिएर आउने, फटाफट बढ्ने, एकदमै छिटो छिटो बढ्ने र त्यसपछि गर्दा गर्ने। हुँदाहुँदै त्यो धादिङमा तपाईँले गएर हेर्नुभयो भने प्रवेश शुल्क मात्रै 100 रुपियाँ लिन्छ बाख्रा हेर्नलाई प्रवेश शुल्क। नसकिने होइन, किनभने कल मिलाउने भने त्यही हो। त्यो त हामीसँग भएको बुद्धि हो, हाम्रा केटाकेटीलाई जिस्काइदियो भने बुद्धि हो, तपाईँले गर्नु पर्दैन, किनभने हामीसँग त त्यो फौजभित्र बसेका मान्छे हौँ, हामी त क्याप्टेन हौँ। त्यो केटाकेटीलाई भनिदिनुहोस्, तिनले जिस्की जिस्की गर्छ, उनलाई मजा आउँछ, तपाईँलाई काम हुन्छ। तरिका हो, केही छैन, सिम्पल ढङ्गले एउटा कृषिको मान्छेले गरेको तरिकालाई म भनौँ। केही साधन नहुँदाखेरि उहाँले चाहिँ नि रामेछापको एउटा आँपचौर भनेर भन्ने ठाउँको मान्छेले उहाँले गर्नुभएको तरिका के हो भने त्यो जतिखेर आँपको मुजुरा आउँछ भाँच्दै जाने, मुजुरा आउँछ भाँच्दै जाने, हुँदाहुँदै उहाँले के गर्नु भने माघमा आँप फल्दैन भने त्यही बेला फल्दो हुन्छ, किनभने त्यो मुजुरा भाँचिरहेपछि प्रकृतिले फलाइरहँदो रहेछ, उहाँको बुद्धि हेर्ने ठुल्ठुलो फल्दो रहेछ, खाइदियो भइहाल्यो, केही गरे त्यो बुद्धि हामीसँग छ, हाम्रा गाउँघरमा छ,
स्थानीय स्तरबाट पनि एउटा अन्तिम परीक्षालाई मात्रै मूल्याङ्कनको साधन लिएको छैन र।
त्यो हाम्रो घर घरमा मूल्याङ्कन गर्ने तरिका छ। छोरालाई काम लाग्यो टेर्दैन, छोरीलाई काम लाग्यो हुँदैन, बुहारीलाई भन्यो सुन्दैन, अर्कालाई भन्यो हेर्नु त कति राम्रो मूल्याङ्कन गरे, मैले भने कसैले पनि टेरेन भन्ने थाहा पाइसक्यो। मजासँग थाहा पाउने चलन चल्ती छ। हाम्रै घरमा आमालाई सोध्नुहोस्, बुवालाई सोध्नुहोस्, भाउजूलाई सोध्नुहोस्, बुहारीलाई सोध्नुहोस्, थाहा छ। यति मजासँग मूल्याङ्कनको तरिका छ भनेदेखि अब त्यही मूल्याङ्कन स्कुलमा के गरी ल्याउने होला भनेर भन्नु चाहिँ सोचिदिनुहोस् त के हुन्छ। किनभने दुनियाँमा कसैले नयाँ कुराकानी बनाउने होइन, सार्ने हो। अघि नै कसले भन्नुभएको थियो, भिन्न तरिकाले गर्ने मात्रै हो। त्यो भिन्न तरिकाले गर्ने किसिमको तरिका हामीसँग छ, यो तागत हामी चाहिँ निकालौँ। मलाई लाग्छ त्यति गऱ्यौँ भने हाम्रै केटाकेटीले के भयो भने तिमीलाई चाहिँ राम्रो र नराम्रो छुट्याउन सकिन्छ भन्यो भने केटाकेटीले उत्तर दिन्छ, फुरुरुरु लगाएर। तपाईँहरूले गर्नुभएको छ त्यो शिक्षकको आचार संहिता, विद्यार्थीको आचार संहिता मजासँग छ।
देशभरि बिदाई बिदाई चाडै चाड छ नि सर, हेर्नु भने नेवारमा त डेली चाड चाडको बिदाई गर्ने हो। अब कसरी स्कुल चल्छ?
बिदा घटे के गर्ने, एकदम ठिक भन्नुभयो। गौराको, क्रिसमसको, त्यसपछि गएर चाहिँ उँभौलीको अथवा चाहिँ दसैँको वा मधेसतिर हुने चाहिँ छठको समानता के हो, तात्विक भिन्नता के हो भनेर भन्दा चाहिँ आजको दिनमा पढ्नु केटाकेटीहरूलाई होमवर्क दिए के गर्छन्? प्रश्न तपाईँ हामीले दिनमा ल्याउनुपर्छ मात्रै होइन, सोच्न लाउने महत्त्वपूर्ण कुराकानी हो, गर्ने हो। अब किन मैले त्यसो भने भनेदेखि तपाईँसँग एउटा बाटो के हो भने सरकारले बनाएको नियमलाई तपाईँले मानिदिनु भयो, एउटा तरिका हो। दोस्रो तरिका तपाईँले चाहिँ गर्न सक्नुहुन्छ, म देख्छु विदेशतिरको गर्ने तरिका, उनीहरूले जुन दिन हो त्यो दिनको कार्यक्रम बनाउँछन्। जस्तो अब क्रिसमसको भनेर भन्यो भने क्राइस्टको मूर्ति सूर्ति राखेर, क्राइस्टको मूर्ति त राख्दैन क्यारे तिनीहरूले, क्रसहरू राखेर के के गरेर चाहिँ गरेर अनि केटाकेटीहरूलाई चाहिँ ल तिमीहरू के के गर्ने, आजको कार्यक्रम के हो भनेर भन्न लाउँछन्। गौरामा हामी त्यसै गर्न सक्छौँ, छठमा हामी त्यसै गर्न सक्छौँ, उँभौलीमा त्यसै गर्न सक्छौँ, उधौलीमा त्यही गर्न सक्छौँ, लोसारमा त्यही गर्न सक्छौँ, धज्याङमा त्यही गर्न सक्छौँ। गर्ने हो। खानाको बारेमा त त्यहीँ पढ्ने भए त के के खान्छन् त्यहाँ भनेर त्यहीँबाट प्रोटिनका कुराकानी र कार्बोहाइड्रेटका कुराकानी पढाएको भयो। लुगाको बारेमा त त्यहीँ पढ्छ नि, लुगाका नमुना त देख्छ नि तिनले।
ती लुगाका नमुनाहरूबाट लुगामा कति परिवर्तन आएछ भनेर भनेर सिकाए के हुँदो? नाच त हुन्छ नि त्यहाँ, कार्यक्रमहरू त हुन्छन् नि, एकअर्काको नाचहरूमा फरक के रहेछ? भोलि हामी चाहिँ देउडासँग अर्को जोडेर चाहिँ केही नयाँ टेउडा बनाउन सकिन्छ कि सक्दैन? सोच्ने हो, नयाँपन क्या, त्यो किसिमको ढङ्ग हामी गर्न सक्छौँ, गर्ने हो। त्यसो गऱ्यो भने तपाईँ हामीले चाहिँ अर्को बाटो ल्याउँछौँ, जसलाई बिदा दियो मात्रै भनेर भन्ने होइन, अर्को तरिका पनि रहेछ।
प्रायः जसो स्कुलहरूमा कम्प्युटरको व्यवस्था भइरहेको स्थिति छ र त्यो कम्प्युटर चाहिँ एउटा परीक्षाको लागि प्रश्नपत्र निर्माण गर्नु बाहेक कुनै काममा त्यति उपयोग भएको जस्तो मलाई देखेको छैन, मैले लागेको छैन।
हामी शिक्षकहरू चाहिँ के भएछौँ भने विद्यार्थी मात्रै पढाएछौँ, विद्यार्थीसँग पढ्न जान्दैनछौँ। अब समस्या त्यहीँनिर आयो, किनभने हामीभन्दा अबको पुस्ता असाध्यै जानकार मान्छेहरू आइसकेका छन्।
कुरा भइरहेको छ स्काइपीको, इन्टरनेटको, इमेलको। इन्टरनेट इमेल भनेको कम्प्युटरबाट जोडिएर चल्छ र त्योबाट विभिन्न प्रकारका हामीलाई नयाँ नयाँ कुराहरू थाहा हुन्छ भन्नेसम्म कम्प्युटरको काम सम्बन्धी थाहा नभएको स्थिति पनि छ।
हिजो म भाइहरूसँग जिस्कँदै थिएँ यो सूर्योदय प्रतिष्ठानका, उहाँहरूले त के भन्दै हुनुहुन्थ्यो, हिजो होइन अस्ति होला, उहाँहरू त के भन्दै हुनुहुन्थ्यो भनेर भन्दाखेरि मोबाइल मात्रै भए पनि हुन्छ, मोबाइलको सिम झिकेर अर्कोमा राखिदिने होइन बाबु, ल हुने रहेछ, भइसकेछ, कुरो नथाहा भए मात्रै हो। महावीर पुन हाम्रै देशका मान्छे हुन्, केही नभए भने महावीर पुनलाई गएर भने पनि हुन्छ, टेलिफोन नम्बर चाहियो भने म दिन्छु, त्यति भनिदिन्छु दौडेर आउँछ त्यो मान्छे फेरि। मेगासेसे पुरस्कारको विजेता, हाम्रै देशको मान्छे, म्याग्दीतिरको मान्छे। सोच्नुहोस् न, यस्ता मान्छेहरूको जमात छ। त्यसैले हुँदैन नभनौँ, हुन्छ। अघि सरले कति राम्रो भन्नुभएको थियो, म आशावादी छु।
+2 र माध्यमिक तहको यो चाहिँ जुन चाहिँ शैक्षिक सत्र चाहिँ व्यवस्थापन हुन सकेको छैन, त्यसमा एकरूपता आउन सकेको छैन।
यसलाई चाहिँ नि त्यो किताबहरूमा जोड्ने एउटा तरिका रहेछ, अर्को हामीसँग रहेछ यो ब्रिज कोर्सहरूको तरिका रहेछ, ब्रिजिङ गरिदिने तरिका रहेछ। त्यो केही गर्नु पर्दैन, बाल मन्दिरमा तपाईँले गएर सिक्नु हो भने तिनका तरिका छन्, निजी स्कुलमा गएर सिक्नु भने तिनका तरिका छन्। जुन बेला आए पनि भर्ना गरिदिन्छन्, त्यो आउने केटाकेटीहरूलाई चाहिँ कहाँ राखिदिन्छन् भने एउटा स्कुल क्लासमा राखिदिन्छन्, त्यो केटाकेटीले आफ्नो आफ्नो तरिकाबाट सिक्दै जान्छ अनि समय आएपछि ऊ चाहिँ ठाउँमा पुर्याइदिन्छ। त्यति गरिदिने बित्तिकै जोड्न सकिन्छ। यसैले त्यो समस्याको रूपमा नलिनु होला भनेर भन्ने मैले चाहिँ सोचेँ।
विद्यार्थीहरू अत्यन्तै कमजोर अवस्थामा पनि छन् धेरै विद्यार्थीहरू, ती विद्यार्थीलाई सुधार गर्नका निम्ति के गर्ने?
जिज्ञासा राख्यो भने पुग्दो रहेछ। हामी कुन सन्ततिका मान्छे रहेछौँ भनेर भन्दै नारदको सन्ततिका मान्छेहरू रहेछौँ। एकचोटि विचार गर्नुहोस्, नारदले एउटा कुराकानी थाहा पायो भने भनिरहन्छ नि सबैलाई, जहाँ पनि गएर भनेको छ। ती सन्ततिका मान्छेले हामीले जानेको कुराकानी अर्कालाई भनिदियो भने के हुन्छ? अर्कोले सिक्छ। त्यो सिक्ने तरिका गर्ने बित्तिकै अध्ययन गर्ने प्रक्रियामा हामी बिस्तारै फस्छौँ। केही नभए फुर्सद भएन भने साथी तपाईँले के पढ्नुभयो यसो भनिदिनुहोस् न भने पनि हुन्छ। केही नभए भने अर्को तरिका छ, केटाकेटीलाई भन्नुहोस् पुस्तकालयमा किताबहरू छन्, कुन मनपर्छ पढ, पढेर मलाई भन भनेर भने पनि पुग्छ। त्यसैले यो तरिका गर्न थाल्यो भने केटाकेटीलाई रमाइलो, तपाईँ हामीलाई ज्ञान।
प्रत्येक कक्षामा 90 जना 92 जना विद्यार्थीहरू छन्।
विद्यालयहरू पनि हाम्रो अलिकति धेरै हुन लाग्यो। विद्यालयमा 190 दिन हामी अक्षरले 90 दिन बनाउँछौँ, त्यहाँ कार्यान्वयन 152 दिन पुग्छ सर। यो पनि नसकिकन भनेको हो।
90-92 विद्यार्थी छन्, केही समस्या होइन। अघि कपिल भाइले एउटा कायदा कुराकानी गर्नुभएको थियो, तपाईँहरू आपसमा छलफल गरेर एकजनालाई भनिदिनुहोस् न भनेर भन्यो भने त कुरो मिलिगयो नि। त्यही बुद्धि लगाइदिनुहोस्, क्लासमा पुगिहाल्यो। केटाकेटीको मजा के हुँदो रहेछ भने त्योभन्दा म के कम्ती हुन्, बेन्च बेन्चका केटाकेटीहरूलाई चाहिँ एउटा नेता बनाइदिनुहोस् वा बन्न लगाइदिनुहोस्, उनले बेन्च बेन्चलाई सिकाउँछन्। बागलुङकै एउटा श्री सर के श्री हो, उहाँ मगर हो, उहाँले गरेको ढङ्ग देख्छु म। उहाँको केटाकेटीहरूले एकअर्कोलाई सिकाउने डिजाइन नै बनाइदिनु भएको छ। टिचर त बसिरहने हो, यसै हल्लिरहनुहुन्छ, आफूले सक्छ क्या केटाकेटीले, किनभने सिकेको सिकाएको गर्न पनि सक्ने किसिमको सम्भावना छ। त्यसैले त्यो समस्या होइन।
नेपालको परिवेशमा गुणस्तरीय शिक्षा के हो अथवा यसको व्यावहारिक परिभाषा के होला भन्ने एउटा क्वेसन।
यहाँका केटाकेटी विदेश गए भने गतिला गुणस्तरीय हुन्छन्, किनभने त्यहाँ कसैले सिकाउँदैन क्या, सिक्ने हो। तपाईँले बाटो सोध्नु भने यताबाट यता जा भनेर भन्नु त कोही भन्दैन, एउटा कागज भिडाइदिन्छ, ल हेर भन्छ। अब त्यो कागज हेर्न नसिकेर सुख रन्थनिएर सिक्ने हो। गुणस्तरीय बन्न केही सिक्नु पर्दैन। एउटी बुहारीलाई सोच्नुहोस्, बिहा गरेर तपाईँ हामीले घरमा लिएर आउँछौँ, भोलिपल्टदेखि त्यो मान्छेको तरिका हेर्नुहोस् त, कसरी उसले घरमा कहाँ कहाँ के के राखेको छ भने कसरी थाहा पाउँछ, कसरी छिमेकीसँग मिल्ने भनेर भन्ने किसिमको कुराकानी सिक्छन्। एउटी बुहारीलाई सोध्नुहोस् त, आफ्नै श्रीमतीलाई सोध्नुहोस् वा आफूले चाहिँ घरमा भएको मान्छेहरूलाई सोध्नुहोस् त, कसरी गुणस्तरीय बुहारी बनेर निक्लिन्छन् ती मान्छे 15 दिनमा, 10 दिनमा, 7 दिनमा, सोच्नुहोस् न। किनभने जिज्ञासा छ, राखिया कहाँ छ? नत्र भए मेरो बाउको इज्जत जाला, आमाको इज्जत जाला, छिमेकीको इज्जत जाला, मेरै इज्जत जाला, कत्रो पिर छ। त्यति पिर बच्चाको टाउकोमा हालिदिने बित्तिकै गुणस्तरीय बन्छ।
वर्तमान अवस्थामा कक्षा कोठाको शिक्षण सिकाइ प्रक्रियालाई सैद्धान्तिक पक्षमा जोड दिने हो वा व्यावहारिक पक्षमा जोड दिने हो?
तपाईँ कुनै मान्छेले पानी लिन गयो, पानी लिएर आउँदाखेरि चाहिँ उसले पानी कसरी उभायो, कसरी पानी भर्यो, नाउलोको कुराकानी भन्दैछु म, नाउलो बुझ्नुहुन्छ। नाउलोबाट पानी कसरी उभायो, नाउलोबाट पानी लिएर आउँदाखेरि बिचमा पानी घट्यो, अलिकति छचल्क्यो, गयो, भाँडो किन हल्लियो, डोकोमा हाल्दा त्यसलाई गरौँ किन भयो, फर्केर आउँदाखेरि बिसाउँदाखेरि उसको चाहिँ अनुभूति के भयो। अब त्योभित्र विज्ञान खोज्नुहोस्, समाजशास्त्र खोज्नुहोस्, अर्थशास्त्र खोज्नुहोस्, राजनीति खोज्नुहोस्, खोजे हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? हुन्छ भने त तपाईँले त अब व्यवहारिकलाई सैद्धान्तिक बनाइदिनु भयो नि। अब सिद्धान्तबाट सोचेर हेर्नुहोस्, सिद्धान्तबाट चाहिँ ए भारी बोक्दाखेरि चाहिँ गरौँ रहेछ, त्यसो भए गुरुत्वाकर्षण बलको कुराकानी हो। गुरुत्वाकर्षण भने हाम्रा पुर्खाहरूले के भनेका थिए, हाम्रा सन्ततिले, हाम्रा के अरे पुर्खाहरूले, उनले कति राम्रो कुराकानी गरेका थिए। अब हामीलाई मूर्ख बनाइदिए पश्चिमाहरूले, त्यो अर्को पाटो हो। हाम्रा पुर्खाले ऋग्वेद पढ्नु हो भने कहिले पनि सूर्यलाई पृथ्वी घुम्छ भनेर भनेन। तर हाम्रा मूर्खहरूले किताबमा के लेखिदिए भनेदेखि, मै जस्ता मूर्खहरू के लेखिदियौँ भनेर भनेदेखि हाम्रो चाहिँ यो गलत धारणा थियो, नचाहिने कुराकानी हो, त्यो त पुराणको धारणा हो, ऋग्वेदको धारणा होइन। त्यति राम्रो चिन्तन भएका हाम्रा पुर्खाहरूको कुराकानीलाई हामीले लगेर जोडिदिए के हुँदो?
हाम्रा इतिहासहरू पुराना उखेलिन लागे, कार्यक्रम नयाँ मूल्याङ्कन गर्ने नीति नयाँ, व्यवस्थापन नीति त्यहाँ पुरानो भए हुनाले मात्रै कमी कमजोरी हो। सरहरूबाट कमी कमजोरी त्यतिसम्म छैन जो हजुरहरू देख्नु भएको छ। एउटा कुरा म त्यो भन्छु। र अब देशमा शिक्षा नीति एउटै छ, ओके राम्रो हो।
कहिलेकाहीँ हामीलाई एउटा समस्या पर्दो रहेछ, पाठ्यक्रम पाठ्यपुस्तक पुराना हुँदा रहेछन्, हामी शिक्षकहरू नयाँ बन्दा रहेछौँ, विश्वको ज्ञान दौडेर जाँदो रहेछ। अब ती कुराहरू जोड्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि भन्नुहोस् न, हामीले हाम्रो पुर्खाको कुराकानी जोड्नलाई हामीलाई लाज भयो, तर चाइनिजहरू जो चाहिँ नि एकदमै रूपान्तरणवादी हुन्, अहिले भर्खरै चन्द्रमामा यान पठाए, उनीहरूले यानको नाउँ युटा राखे। किन अरे भने त्यो देउता अरे तिनीहरूले। चाइनिजले देउताको नाउँ किन राख्यो भनेर भन्यो भने चाहिँ सोच्नुहोस् एकचोटि विचार गर्नुहोस्। त्यो खालको चिन्तन छ पनि पुर्खासँग जोड्ने जोडिने, किनभने हाम्रो सम्पदा भनेकै त्यही हो। त्यो सम्पदालाई जोड्ने किसिमको कुराकानीमा तपाईँले के गर्न सक्नुहुन्छ भने घर पनि जोड्न सक्नुहुन्छ, विश्व पनि जोड्न सक्नुहुन्छ, किताब पनि जोड्न सक्नुहुन्छ। सजिलो तरिका छ। त्यसले स्थानीय र अन्तर्राष्ट्रिय जोड्नलाई केही गाह्रो छैन, असाध्यै सजिलो छ। हामीले माछा के गरी मार्छौँ भन्ने बल्छीले भन्नुभयो। अमेरिकनले माछा बल्छीले मार्छ, जहाजले मार्छ। त्यो जहाजले बल्छीदेखि लिएर जहाजसम्म त लगेर तपाईँ जोड्न सक्नुहुने भयो नि त। कति सजिलो छ तरिका। यो किसिमको तरिका गर्न थाल्यो भने स्थानीय र अन्तर्राष्ट्रियलाई पनि जोड्न सकिने सम्भावना छ।
शिक्षा ऐन पुरानो छ, इन्जिन हाम्रो लगभग फेल आइसकेको छ। शिक्षा ऐन 2028 खारेज नहुन्जेलसम्म हामी जति कुरा गरे पनि हामी त्यति चाहिँ लक्ष्यमा पुग्न सक्दैनौँ भन्ने मलाई लाग्छ।
पुरानै खत्तम हुन्छ भने हुन त मेरा बाबुआमा दुइटै मरिसके, नत्र म पनि मारिनुपर्ने अवस्था आउँछु। पुराना खराब होइन, पुरानालाई तपाईँले नयाँ सन्दर्भमा कसरी भन्ने भन्ने हो। किताब फाल्नुहोस्, गीता च्यात्तिनुहोस्, किन राख्ने? पुरानो हो, 5000 वर्ष पुरानो, किन भटभटाउनुहुन्छ बिहानै? त्यो भित्रको तागत हेर्नुहोस् न। नयाँ शिक्षा योजनाले के नोक्सान गरेको छ? तपाईँलाई एउटा कुराकानी भन्नु भने याद गर्नुहोस्, फेरि पञ्चायतवादी रहेछस् भनेर भन्नु होला। म कुन वादी हो मलाई पनि थाहा छैन। सबै शिक्षकको तलब बराबर हुनुपर्छ भने कसले गरिदियो? पञ्चायतले। तीनचोटि सलाम ठोकेर भन्नुहोस्, हो त्यसैले गरिहाल्यो, नयाँ शिक्षकले गरिहाल्यो, नै भन्नुपर्छ। प्रत्येक विद्यालय निरीक्षकहरू यसरी चाहिँ राख्नुपर्छ र त्यो के गर्नुपर्छ भनेर भने पहिले सुपरिवेक्षक भन्ने थियो, त्यो कुराकानी कसले गर्यो? त्यसैले गर्दै हेर्ने नै भन्नुहुन्छ। पाठ्यपुस्तक पाठ्यक्रममा चाहिँ व्यावसायिक शिक्षालाई ध्यान दिनुपर्छ भनेर 400 नम्बरको व्यावसायिक विषय राख्या हो। कसले राख्या? तपाईँ हामीले अहिले राख्या हो, त्यही पञ्चायतले राख्या हो, नै भन्नुहुन्छ। त्यसैले प्रत्येक पुर्खालाई गाली गर्ने यो मूर्ख्याइ नगरौँ। पुर्खाभित्र पनि तागत छ, खोजौँ। बा आमा पुरानै हुन्, तर तिनभित्र पनि तागत छ, खोजौँ।
यो नेपालमा दुई खाले शिक्षा जो छ, त्यो दुई खाले शिक्षा जहाँसम्म जबसम्म अन्त्य हुँदैन, एउटै खाले शिक्षा नेपालमा जबसम्म स्थापना हुँदैन तबसम्म यो नेपालमा यो शिक्षामा आमूल परिवर्तन हुन सक्दैन।
कहाँ निजी राख्ने, कहाँ सरकारी राख्ने, यो जिल्लामा चाहिँ निर्णय गरौँ, जिल्ला पहिलो हुन सक्छ। आजको 20 वर्षमा निजी यहाँ बस्छ, सरकारी यहाँ बस्छ। कति ठाउँमा सरकारीको पैसा दिएर निजीलाई त्यहाँ जा भनेर भन्न सक्ने सम्भावना छ। दुर्गम क्षेत्रहरूमा त्यो सम्भावना छ पर्याप्त। नाम्चेमा गएर हेरेँ मैले सोलुमा, त्यो निजीलाई पठाइदिएको छ त्यहाँ, किनभने सरकारी लगानी यति धेरै भएको छ, 6वटा विद्यार्थी 3वटा शिक्षक क्लास नभएर जाँदैछ। अब कसलाई भन्न जाने हो? हाम्रै शिक्षक हो। किन त सर भन्नु भने विद्यार्थी नै आउँदैन, तपाईँ घरमा जाइदिनु भने कहाँ सर टाढा छ, ल यो फसाद, विद्यार्थीले आउनुपर्ने शिक्षक जानु नहुने के बुद्धि हो त्यो? निजी भए के गर्थ्यो भन्दाखेरि बाबाआमालाई भेट्नु पुगिसक्थ्यो उसले। त्यसो भए हुनाले यो एक अर्कोलाई निस्तेज गर्ने भन्दा राजनीतिक उदारतासँगै हामीसँग आएका चिन्तन यसलाई चाहिँ सोचौँ। र सरकारी स्कुल जस्तो नरेन्द्र गुरुङको तपाईँहरूले भिडियो हेर्न पाउनु भएको छैन, उहाँले के भन्नुहुन्छ, निजीका स्कुलका कोही तागत छ आएर चलाऊ मेरो अगाडि, मेरो स्कुलको नजिकै ल सक्छ भने आऊ, चुनौती गर्नुहुन्छ। गेन सरले त्यही किसिमको कुराकानी भन्नुभयो, निजीका जम्मै लिएर आएँ मैले भन्नुभयो, गरौँ। त्यो खालको नमुना हाम्रो शिक्षकहरू छ बाबा, हाम्रो शिक्षक छ जसले गर्न सक्छ भनेर भन्ने चाहिँ मैले त्यसरी देख्छु। अर्को आमूल परिवर्तन गर्ने कसरी, असाध्यै सजिलो छ। केटाकेटीहरूको किताबको कुरो म थाहा पाउँछु, त्यो कुरोकानी म गाईलाई घाँस हाल्ने, गाई बल्ललाई घाँस हाल्ने किसिमको ठाउँबाट चाहिँ गर्छु कि, अथवा गाउँघरको दलितहरूको केही सिप छ त्यो सिपबाट पढाउँछु कि, अथवा जनजातिको केही तागत छ त्यहाँबाट पढाउँछु कि, अथवा म यो कुराकानीलाई कसरी भन्न सक्छु, मेरो अनुभव छ त्यसरी भन्न सक्छु भन्ने बुद्धि ल्याइदिनु भने एउटा आमूल परिवर्तन गर्नुभयो। हाम्रो शिक्षक डडेल्धुराको साथीहरूले किताब नलिकन कक्षा कोठामा जानुभयो, त्यो विद्यार्थीकै किताब पढाउनु भएन।
शिक्षक कर्मचारीहरूको पारिश्रमिक भन्नुपर्दा लाज लाग्छ। शिक्षकको श्रम शोषण भएको छ।
लीलामणि पोखरेल पौडेल उहाँ के अरे मुख्य सचिव, उहाँसँग चाहिँ भेटभाट गरेर कुराकानी गरेँ। सचिवज्यू यसको एउटा सजिलो मन्त्र भनौँ भनेर भने मैले, के हो सजिलो छ, शिक्षा मन्त्रालयले अहिले 3000 रुपियाँ दियो, अब यहाँ 3000 होइन, 3000 रुपियाँ दियो, स्थानीय विकास मन्त्रालयले 3000 रुपियाँ दिने भन्ने डिजाइन बनाउन सक्नुहुन्छ? किनभने त्यो त स्थानीय विकास मन्त्रालयको अन्तर्गतको हो नि त त्यो पनि। त्यस्तै महिला तथा बालबालिका कल्याण के अरे समाज कल्याण मन्त्रालयले 3000 रुपियाँ दिन सक्नुहुन्छ भनेको त 9000 रुपियाँ त जोडाइदिनु भयो, लौ त्यति गरिदिनु, त्यति गरिदिनु बित्तिकै त्यो बहिनीहरूले 9000 रुपियाँ ग्यारेन्टी भयो, तपाईँको चाहिँ 3000 भयो, सक्नुहुन्छ? नसकेको समस्या त्यही मात्रै हो। किनभने शिक्षा मन्त्रालयले त्यो बुद्धि ल्याउँदाखेरि आफै पैसा तिर्छु भनेर ल्यायो, आधा पैसा स्थानीय सरकारले तिर्छ, आधा पैसा चाहिँ यो सरकारले बेहोर्छ, शिक्षा मन्त्रालयले बेहोर्छ भन्ने बुद्धिले ल्याएको, त्यो बुद्धिलाई अझै निरन्तरता दिन सकेन। त्यसैले त्यो गर्ने बित्तिकै उपायहरू चाहिँ निक्लन्छ भनेर भन्ने मैले यहाँसँग भने।
2050 सालमा शोध केन्द्र स्थापना भएको थियो, तर 60 सालमा गएर कुन बेमानहरूले काटेर शिक्षा मन्त्रालय र शिक्षा विभागमा त्यो शोध केन्द्र थन्क्याएको छ। हामीले सङ्घर्ष गर्यौँ, सङ्घर्ष गर्दा पनि शोध केन्द्रहरू शीर्ष र गाङखेतमा अहिले पनि पुनर्स्थापना भएको छैन।
स्रोत व्यक्तिलाई मैले त न्यु खोजेर भने पनि छु, तपाईँसँग के स्रोत छ र स्रोत व्यक्ति भने? स्रोत भने हामी हो, हामीसँग के बुद्धि छ, लिखत छ भनेर न्यु खोजे पनि छु। हामीसँग कसले के गर्न सक्छ, एउटा दलितले के गर्न सक्छ, एउटा जनजातिले के गर्न सक्छ, एउटा बाहुनले के गर्न सक्छ, एउटा पुरोहितले के गर्न सक्छ, एउटा धामी पतुर्ने मान्छेले के गर्न सक्छ, छ तपाईँसँग जानकारी छैन। अनि तपाईँलाई स्रोत व्यक्ति भनौँ, 50,000को मालिक त्यही 50,000 हल्लाएर स्रोत व्यक्ति भन्ने भनेर न्यु नै खोजेको छु। त्यति गर्ने बित्तिकै तपाईँ हामीले अर्को बाटो ल्यायौँ। अर्को बाटो के ल्याउने, ए हाम्रा स्रोत केन्द्रभित्र यी प्रतिभाहरू छन् है, त्यति कुराकानी नबुझेर यो त खत्तम हो, यी बेकारहरूका नचाहिने कुराकानी गर्ने भन्ने मान्छेहरूले अर्को खत्तम गरे। हामीले गऱ्यौँ, हामी मध्येका बेइमानहरूले गऱ्यौँ। त्यसो भए हुनाले त्यस्तो किसिमको कुराकानीमा सोच्यौँ भने हामीले पुर्खाको नलेज, हाम्रो नलेज, अर्काको नलेज, नलेजहरूको सङ्ग्रह गर्छौँ, त्यो चिन्तनहरूको सङ्ग्रह गर्छौँ र त्यसबाट चाहिँ बाटो ल्याउन सकिन्छ भनेर भन्ने मैले यहाँसँग अनुरोध गरेँ।
कस्तो प्रकारको मोडल क्वेसन बनाउने, कस्तो प्रकारको कति क्वेसनहरू कस्तो टाइपको बनाउने भन्ने कुराहरू स्पेलिङ ग्रेडको अभावले गर्दाखेरि पनि केही समस्या भएको छ।
केटाकेटीलाई प्रश्न बनाउन लाउनुहोस्, अचम्मको बनाउँछ। आफू शिक्षकहरूले प्रश्न बनाउनुहोस्, रमाइलो बन्छ। खालि एउटा मात्रै ध्यान दिनुहोस्, ज्ञानको पक्षमा हो कि सिपको पक्षमा हो कि अभिवृद्धिको पक्षमा हुन् प्रश्न भनेर भने वर्गीकरण गर्नुहोस्, प्रश्नहरूको सङ्गालो राख्नुहोस्, त्यसलाई तपाईँले चाहिँ ब्याङ्क भन्नुहुन्छ, त्यसलाई प्रश्नको ब्याङ्क भनेर भन्नुहोस्। अब कसको मोडल चाहियो तपाईँलाई? कसका मोडल कसरी म उत्तर गर्छु भनेर भन्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यसले मोडल दुनियाँमा कोही हुँदैन, मन परेको दिनको मोडल हुन्छ, रिस उठेको दिन छोडिदिन्छ। त्यसैले तपाईँ आफ्नै पाइन्टलाई हेर्नुभयो भने थाहा पाउनुहुन्छ। कुनै बेला गोगो पाइन्ट लाउनु भयो होला, अहिले चुज लाउनुहुन्छ, भोलि कुन दिन उटपट्याङ पाइन्ट आउँछ त्यही पनि लगाइदिनु। त्यसैले त्यो मोडेल भनेको बदलिरहने चिज हो के, बदल्ने भनेको नयाँ पुस्ताको केटाकेटी हो। त्यो गर्नलाई सकिन्छ भनेर मैले यहाँलाई पनि भनेको।
नेपाल शिक्षक सङ्घको जिल्ला सभाबाटै पेसागत प्रतिबद्धता जाहेर हामीले योभन्दा 2 वर्ष अगाडि नै गरिसकेका थियौँ।
हामी पेसागत सङ्गठनको तर्फबाट र नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको हैसियतले हामी डडेल्धुरा जिल्लाका शिक्षक साथीहरू पनि यो कार्यक्रममा ऐक्यबद्धता जनाउँछौँ भन्दै बिदा हुन्छु। धन्यवाद।
राजनीति सकारात्मक काम पनि गरेको छ, एकदमै सहमत छु म, एकदम सहमत। त्यसैले गर्दाखेरि यो ऊर्जा रहेछ राजनीतिक भने कता लाउने भन्ने प्रश्न रहेछ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, राजनीतिक दलको ऊर्जा यही बिजुलीलाई उदाहरण दिएर मैले भन्ने गर्छु, मान्छे मार्न पनि मिल्दो रहेछ यसले, मान्छेलाई उज्यालो दिन पनि मिल्दो रहेछ। उज्यालो दिन लाउने कि मान्छे मार्न लाउने त्यो चाहिँ तपाईँको काम रहेछ। राजनीतिज्ञलाई कसरी दुहुने? हाम्रो राजनीतिक दल आयो भने, सत्तामा आयो भने हाम्रो शिक्षा समाजवादी बनाएर लिएर जान्छौँ। मधेसवादी दलहरूले एउटा किसिमको चिन्तन के ल्यायो भने पहाडबाट बसाइँ सर्दै गयो, त्यसैले पहाडमा चाहिँ शिक्षकले घर घर गएर पढाउने, मधेसमा चाहिँ नि समूहमा पढाउने डिजाइन हामी चाहिँ लागू गर्छौँ भनेर भने मैले भने असाध्यै राम्रो कुराकानी आयो। अहिले तपाईँहरूले चाहिँ नि कक्षै पछि शिक्षक दिनुपर्छ भन्ने बुद्धिलाई त उनले उत्तर गरे त गरेन, केटाकेटी आउँदैन भन्ने मान्छेलाई त उत्तर त गरेन, उनले गरेन। त्यो सम्भावना छ। नर्वेमा त्यही तरिका हो, मङ्गोलियामा त्यही तरिका हो। तपाईँले हेर्न सक्नुहुन्छ यो किसिमको तरिका गर्न सक्ने उपायहरू छ। त्यसैले राजनीतिज्ञहरूलाई दुहुने हो, उनीहरूका विचारहरू मिल्दा छन्, लडाइँ लड्नुपर्ने परिस्थिति छैन।
हामीले पाएको यो डढाइ फेरि बच्चाहरूमा पनि जान्छ कि कहिलेकाहीँ बेकुफ बदमास भन्ने शब्दहरू भन्ने कुरामा प्रष्ट हुन म आग्रह चाहन्छु।
यो सिकाउने संस्कार जुन किसिमको कुरो गर्ने त्यो चाहिँ समस्या भयो हाम्रो निम्ति। हामी टिचर भएनौँ कि प्रिचर भयौँ, प्रिचर उपदेशक, कि चाहिँ चिटर भयौँ, बेइमान टिचर भयौँ। अब टिचरहरू बिस्तारै परिवर्तन हुँदाहुँदै गएर फेसिलिटेटर बन्न पुगेछन्, सहजकर्ता। जसरी हेड सर भएको ज्ञानेन्द्र सरले के भन्नुभयो भनेदेखि म त अब समन्वयकर्ता हुन थालेँ। हामीले हेड सर भएर गजक्क फुलेर गर्न जान्ने कुराकानीलाई उहाँले बदलिदिनु भयो। हाम्रै शिक्षकले बदले अब सुर्खेतको, तपाईँले बुझिसक्नुभयो। त्यसो भएपछि त्यसरी गर्न सक्ने किसिमको तरिका, रोल परिवर्तन गरे के हुन्छ भन्ने किसिमको तरिका गरे पनि भइहाल्छ।
बालक जन्मान्तरमा नै फरक फरक सोसाइटीमा र फरक फरक आधारमा र सामाजिक संस्कारमा बाँचेको छ, हुर्केको छ र त्यो बच्चालाई कुन तरिकाले सही ज्ञान दिन सकिन्छ र उनीहरूको सामाजिक प्रवेश नै टिचरले कसरी सुधार गर्न सकिन्छ।
ब्रह्म के हो भनेर छोरोले सोध्छ, अनि त्यसपछि गएर चाहिँ कुरा के हो? ल पानी ब्रह्म हो। कति बेरसम्म? तिर्खा लागुन्जेलसम्म। तिर्खा लाग्नु छोडेपछि पानी के हुन्छ? ब्रह्म त होइन त। भोक लागेपछि के ब्रह्म? खोज्दै जाँदाखेरि उसले ब्रह्म पत्ता लगाइदियो। कसरी जिस्काएको हेर्नुहोस् त। यति राम्रो छलफल गर्ने संस्कार बोकेका हामी सन्ततिले सोक्रेटिक विधि ल्याउनुपर्छ हामी कहाँ? लाज मर्नु। सोक्रेटिसले पनि त्यही बुद्धि बोकेको रहेछ भनेर भनेको हुन्छ। त्यो कुराकानीलाई जोड दिने बित्तिकै केटाकेटीलाई प्रश्न गर्न लगाइदिनुहोस्। अब केटाकेटीलाई पढ्ने छोड्ने, प्रश्न चाहिँ उसले गर्ने, उत्तर कहाँ छ भनेर भनेर भन्यो भने चाहिँ केटाकेटीहरूले मजासँग जवाब दिन्छन्। म ललितपुरको एउटा घटना भन्छु नि, यहाँहरूले याद गर्नुहुन्छ। शिक्षक साथीहरूलाई भनेको जिस्काउँदा जिस्काउँदै अनि त्यसै गर्दा चाहिँ प्रश्न तिमीहरूले बनाऊ भनेर भनेपछि सर सर भनेर भने हजुर उत्तर पनि तपाईँ नै दिनुहोस् न भनेर केटाकेटीले। विचार गर्नु न, केटाकेटीलाई त्यो प्रश्न बनाउनु, किनभने सजिलो सजिलो आफू गर्नुहुन्छ, अप्ठ्यारो चाहिँ हामीलाई लाउनुहुन्छ भन्दो रहेछ बच्चाहरूले। प्रश्न थोरै लेखे पुग्ने, उत्तर धेरै लेख्नु पर्यो। त्यसले बच्चालाई अप्ठ्यारो के पर्दो रहेछ भनेर त्यो प्रश्न बनाउनु चाहिँ उसलाई जिम्मा लगाइदिने, उत्तर चाहिँ हामीले भनिदिए के हुनु? तपाईँले शिक्षण प्रक्रियालाई हेर्नु त पर्लक्क उल्टाउनु भएको, नचिकेताको तरिका ल्याउनु भयो, उपनिषदको तरिका। पश्चिमको भाषा बोल्नुहुन्छ भने सोक्रेटिसको तरिका ल्याउनु भयो, मार्क्सको भाषा बोल्नुहुन्छ भने डाइलेक्टिकल मेटेरियलिजम, द्वन्द्वात्मक कुराकानीमा फसाउनु भयो, साङ्ख्यको कुराकानी बुझ्नुहुन्छ भने त्यही गर्न सक्नुहुन्छ। ल्याउनु भयो तपाईँले, सकिन्छ। मलाई लाग्छ त्यसरी गर्न सक्यौँ भने त्यसले अर्को पाटो चाहिँ ल्याउँछ।
काम राम्रो गर्न सकेको छ, उपलब्धि पनि राम्रो देखाउन सकेको छ, तर सूचना तथा सञ्चारमा पहुँच नपुगेको कारणले गर्दाखेरि पछि परिरहेको अवस्था छ।
यो देशमा अहिले सञ्चारको सुविधा राम्रो भइसकेको छ। चाह्यौँ भने राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट हामीले राम्रा तरिकाहरू र राम्रो मोडेलहरू लिन सक्छौँ। एटलिस्ट हाम्रो क्षेत्रको राम्रो विद्यालय को हो र कसरी के गरेको छ भनेर जान्ने उत्सुकता राखौँ र त्यसलाई लिस्ट गरौँ, सक्यो भने त्यहाँ भिजिट गरौँ र आफ्नो अनुभव त्यहाँ सेयर गरौँ। त्यहाँको साथीहरूले पक्कै पनि राम्रो विद्यालय जसले चलाएका छन् त्यहाँ मेलजोल छ, व्यवस्थापन समिति र विद्यालयको सम्बन्ध राम्रो छ, अर्कालाई दोष दिँदैनन् भन्ने कुरा त यहाँ आइसकेको छ। यो अवस्थाका मान्छे हामी भेटाउने भएको हुनाले त्यहाँबाट धेरै कुरा सिक्छौँ र आफ्नो विद्यालयमा लागू गर्न थालौँ भन्ने अनुरोध गर्न चाहन्छु।
निरीक्षण जुन इफेक्टिभ भएन भन्ने कुरा आएको छ, त्यो म स्वीकार्छु, किनभने अनुगमन गरेर अवलोकन गरेर 20% दिएको सायद कमै होला, कतिमा छ, केही आदमी साथीहरू जानुभयो होला। तर साथीहरूले पनि यो भन्छु कि साथीहरूबाट पनि हामीलाई यो विषयमा शिक्षण गर्नको लागि यो समस्या हो भन्नु तपाईँबाट आएको जस्तो, मलाई कोही टिप आएको जस्तो, स्रोत केन्द्रबाट आएको जस्तो त्यो पनि छैन जस्तो लाग्छ। त्यो पनि आओस्, त्यसमा हामी हाम्रो तर्फबाट कार्यालयबाट तर्फ गर्न सक्ने प्रत्येक कुरामा हामी सक्दो हामी अगाडि बढ्नेछौँ।
हाम्रा साथीहरू केही साथीहरूले गरेका छन्, म चितवनको केही बिनी साथीहरूले गरेको धन्न देख्छु, मरेर गर्नुभएको छ, आफ्नो स्कुलमा के गर्न सकिन्छ भनेर लागिरहनु भएको छ। सबैलाई साक्षर कसरी बनाउने, गुणस्तरीय शिक्षा कसरी दिने, शिक्षकलाई कसरी तालिम गराउने, कसरी त्यसलाई एक अर्कोसँग चाहिँ आदान प्रदान गराइदिने, त्यसले जानेको कुरा, यस्तो किसिमको प्रक्रियामा लागिरहेका हाम्रै बिनी साथीहरू छन्, हाम्रै आरपी साथीहरू छन्। सरकारले अब झन् बिनीहरूलाई बिस्तारै चाहिँ त्यो उपसचिव बनाइसकेपछि त झनै धेरै काम भएको छ। म अस्ति मात्रै केही दिन अगाडि मात्रै कपिलवस्तुमा थिएँ, 7वटा त्यहाँ उपसचिवहरू हुनुहुन्छ। अब के गर्ने सर, गाह्रो भयो। मैले भने 7 भाग लाउने कपिलवस्तुलाई, त्यसपछि एक भागको ग्यारेन्टी गर्ने, बस त्यति भएपछि पुरै भइगयो। यो किसिमको तरिकामा लान सकिन्छ। उहाँहरूले गरेको बेइमानी हो, त्यसमा नाइ भन्नुपर्ने केही देख्दिनँ मैले।
केही साथीहरूले पहल गर्नुभएको छ, म त उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तर अब धेरै ठाउँमा धेरै गर्नु पर्यो र हामीले पनि केही स्रोत केन्द्रहरूमा नमुनाको रूपमा लानको लागि आर्मी साथीहरूलाई यो अगाडि बढाएका छौँ। उहाँहरूको कार्य सम्पादन पनि गरेका छौँ यो वर्षदेखि। मलाई लाग्छ केही उहाँहरूको टेक्निकल क्लासरुममा पनि जानुहुन्छ, त्यो सन्दर्भमा हामी अगाडि बढ्दैछौँ।
पेसाप्रति वफादार छु कि छैन, त्यसका प्रति म समर्पित छु कि छैन, त्यो चाहिँ मापन गर्न लायक कुरो हो, मापन गर्न पर्ने कुरा हो। त्यसपछि चाहिँ छोराछोरीलाई कहाँ पढाउने भन्ने कुरो चाहिँ असर पर्दैन। किनभने हामीले चाहिँ के देखिरहेछौँ भने सबै साथीहरूले बुझिरहेको कुरा पनि हो। अमेरिकासँग नजिक हो भनेर पार्टी फोरेका मान्छेले आफ्नो छोरो अमेरिका पढ्न गएको कुरामा गर्व गरेर देखिरहेछौँ नि हामीले। भन्ने मतलब यो भनाइ र गराइमा धेरै फरक छ। 2-3 वर्षसम्म गौरवान्वित हुने हाम्रो जुन चिन्तन छ त्यो आफैमा विरोधाभासपूर्ण कुरा हो। त्यसबाट हामी मुक्त हुन सक्नुपर्छ। चरित्रदेखि लिएर भोलिको जब मार्केटमा बिक्ने प्रतिस्पर्धी विद्यार्थी बनाउने काम चाहिँ सरहरूकै जिम्मा छ, कमसेकम यो जिल्लाको लागि। यति भनेर यसमा चाहिँ हामी निराशा हुने कुरो छैन।
सानो तोतेबोली छँदै विद्यालय गइयो, विद्यालय पढ्दा पढ्दै जागिरको सिलसिला पनि शिक्षामै सुरु गरियो। भनेपछि शिक्षाभन्दा बाहिर जाने अवस्था छैन र जति दिन बिताइन्छ त्यो शिक्षामै बिताइन्छ। गुरुवर्गहरूकै कारणले जे जति हामी आज यो अवस्थामा छौँ उहाँहरूको देनले गर्दा भएको हो। उहाँहरूको इज्जत र उहाँहरूको सम्मान उहाँहरूलाई हामीले सधैँ कदर गर्नुपर्छ, जसले गर्दा हामीले घर परिवार सञ्चालन गरेका छौँ, अरूको अगाडि त्यही हौँ भनेर भन्ने गरेका छौँ। तर पनि जसको बढी जिम्मेवारी छ त्यसलाई धेरै कुरा सुन्नुपर्ने अवस्था आउँदो रहेछ भन्ने पनि यो फ्लोरले महसुस गरेको छ। केही पनि गरेको छैन भन्ने कुरा जो आएका छन् यो बढी जिम्मेवारीको कारणले यी कुराहरू भएका हुन् भनेर सम्झेर हामीले हाम्रा विद्यालयका शिक्षण सिकाइ क्रियाकलापमा नौलोपन ल्याउनु पर्ने जरुरी देखिएको छ। मलाई लाग्छ शिक्षक सक्रिय नभएसम्म हामी त भन्ने धेरै छौँ, भनेर हुने देखिएन। शिक्षकले गर्नुपर्ने र नयाँ तरिका अपनाउनु पर्ने भएको हुनाले केही इभेन्ट्सहरू थप्दै जाउँ र जिम्मेवार बन्दै जाउँ, जसले गर्दा हाम्रो जिल्लाको शैक्षिक वातावरण राम्रो बन्दै जान्छ।
जीविसको भन्दा स्थानीय निकायको भूमिका नै उपयुक्त हुन्छ जस्तो लाग्छ। विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्ने भनेर जुन कार्यक्रम अगाडि सारेका छौँ, त्यो कार्यक्रमका लागि हामीले हाम्रो भनेको नीति पारित गराउने, नीतिका लागि कार्यान्वयन गर्न के गर्न सकिन्छ भन्ने कुरा नै त्यसैमा जोड दिने जीविसको र स्थानीय निकायको भूमिका हुने भएको हुनाले हाम्रो भूमिका त्यहीँनिर हुन्छ जहाँ हामीले जतिसम्म कार्यान्वयन गर्न सक्छौँ त्यो कुरामा हामी तत्परताका साथ लाग्न सक्छौँ। त्यस हुनाले हामीले आगामी दिनमा पनि त्यसै कुरामा प्रतिबद्ध छौँ।
म त 32 सालको प्रोडक्सन हो, तर जति पनि प्रोडक्सनहरू आए नि, हामी एजुकेसन सेक्टरमा जुन बसेका छौँ नि, मिनिस्ट्री लाइनमा, चाहे डिपार्टमेन्टल लाइनमा, स्कुल लाइनमा, युनिभर्सिटी लाइनमा, वाट्सो एभर वेरेभर, हामी उहाँहरूको उत्पादन हो। यो आज राख्नुभयो शिक्षकले चाहेमा गर्न सक्छन्, तर if I were there शिक्षकले गर्नु नै पर्छ भनेर राख्ने थिएँ मैले, यदि त्यो शब्द कोइन गरेको भए, किनभने म पनि 8 वर्ष हाई स्कुलमा पढाएर आएको हो। त्यसो भए हुनाले गर्नु नै पर्छ, किनभने बच्चाहरू उत्पादन गर्ने भनेको त फ्युचर नेपालको चाहिने जो पुरा ह्युमन रिसोर्स तयार गर्ने मेसिन फ्याक्ट्री भन्नुहोस् न यसलाई। अब त्यो फ्याक्ट्रीमै फटाहरू भयो भने त खतम भइहाल्यो नि, नेपाल फटाफटा हुँदै जान्छ, नयाँ नेपाल कस्तो बन्छ, अब अर्कै बन्छ। आफ्नो कर्तव्य के हो, मैले गर्ने कर्तव्य क्रिएटिभिटीका साथ गरौँ, पोजिटिभ थिङ्किङका साथ गरौँ भनेर हामीले लागि पर्ने बित्तिकै यसले चाहिँ अर्थ लिन थाल्छ। म त जहिले पनि अण बचाउ अभियान सुरु गर भन्छु। अण भनेको चाहिँ गुणस्तरको अण गयो भने त गुस्तर भइहाल्यो नि, त्यसो भने त्यो अण बचाउनु बहुत जरुरी छ। त्यो अण बचाउनलाई बचाउनै पर्छ, नत्र कहाँ काम गर्छ भने गुस्तरमा काम गर्छ भने खत्तम भइहाल्यो नि। त्यसो हुनाले गुणस्तरमा काम गर्नलाई अण बचाउनै पर्यो। एउटा अर्को यहाँ ब्यानर लेख्नुपर्ने हुन्छ, अण बचाउ अभियान अब चाहिने भन्ने होला। हामी नै कति नैतिक छौँ, हामी नै कति क्रिएटिभ छौँ, हामीभित्र नै कति इन्टिग्रिटी छ, हामी कति पोजिटिभली थिङ्क गर्छौँ, यो कुरामा भर पर्छ।
जिल्ला शिक्षा कार्यालयले हाम्रो सरहरूको क्लास मोनिटरिङ र सुपरभिजन गर्न पर्दैन। अहिले हामी सीसीटीभी क्यामेरा 100% क्लासरुममा सीसीटीभी क्यामेरा राखेका छौँ। म त्यहाँको यदि जब म प्रमुख छु तब मैले टोटल सरहरूको क्लास अब्जर्भेसन गर्छु, फिडब्याक उहाँलाई दिन्छु र इन्डिभिजुअल मेरो कोठामा ल्याउँछु, उहाँलाई काउन्सिलिङ गर्छु। र सरहरूले पनि आफूलाई हिंताबोध गर्नुभएको छैन। तपाईँलाई थकाइ लागेको छ भने म 7-7 घन्टे 8-8 घन्टे पनि पढाउँछु। तपाईँलाई थकाइ लागेको छ भने म बच्चासँग खेल्न बहुत रहर लाग्छ, तपाईँलाई थकाइ लाग्यो भने यहीँ बस्नु मेरो कोठामा, क्यामेरा हेर्नुहोस् म कसरी पढाउँछु, त्यसपछि चाहिँ तपाईँ गर्नु। त्यसरी सरहरूसँग त्यो सौहार्दपूर्ण ढङ्गले हामी अगाडि बढेका छौँ। र बच्चासँग मेरो आन्तरिक एउटा सम्झौता छ, गोप्य वार्ता छ। गोप्य सम्झौता के छ भने कुन सर कति टाइम आउनुहुन्छ घन्टी लागेको र कुन टाइम कति निक्लिनुहुन्छ। किनभने कहिलेकाहीँ म नभएको बेलामा तिमीहरूले यसरी हेर्नु, म त भित्र क्यामेराबाट हेर्छु पछि हेर्नलाई त होइन, म भएको बेलामा त म नभएको यति सहयोग मलाई गर बा भनेर उनीहरूसँग सहयोग मागेको छु। अहिले बजारमा साइबर जाने बच्चाहरू मसँग डाइलेक्ट गर्छन्। वेबसाइट हामीले राखेका छौँ, एक क्लासदेखि सबै बच्चाहरूको रिजल्ट पनि वेबसाइटमा निकालिदिन्छौँ, बच्चाका लेखहरू पनि हामीले त्यहाँ हालिदिन्छौँ, टिचर्सका कुराहरूलाई पनि त्यहाँ हामीले हालिदिन्छौँ, अनि अभिभावकको भएको डाइलेक्टका कुराहरूलाई पनि हामीले त्यसरी इन्फर्मेसन सेयर गर्ने काम पनि गरेका छौँ। अनि अब यसको प्रभावकारिताले के गर्यो त भन्दाखेरि अहिलेको 350, यो वर्षको 350 विद्यार्थीहरू जुन आएका छन् बोर्डिङ स्कुलबाट, त्यो पहिलो आधार बन्यो। किन आयो त बा भन्ने बित्तिकै यहाँ सीसीटीभी क्यामेरा छ, यहाँ डिसिप्लिन छ, यहाँ सरहरूले मेहनत गरेर पढाउनुहुन्छ, सरहरूले चाहिँ मल्टिमिडियाबाट पढाउनुहुन्छ। हिजो एकजना पनि एसएलसी पास गरेको बच्चा त्यो स्कुलमा 11 क्लास पढ्दैन थियो, आज बोर्डिङ स्कुलमा डिस्टिङसन सकेको बच्चाहरू साइन्स पढिरहेको छ। मेरो स्कुलमा आज 56जना 12 क्लासमा छ, त्यहाँभन्दा बढी हामी गर्दैनौँ, 60 भनेको थियो, 56सम्मलाई भयो एडजस्ट चाहिँ। अनि 11 क्लासमा पनि त्यही छ, किनभने दुई दुईवटा सेक्सन चलाउन हामी सक्ने अवस्थामा छैनौँ। तर यहाँ हजुरहरूको मनमा लागेको हुनसक्छ यसले यति कुरा गरिरहेको छ, धेरै पैसा कहाँबाट आउँदो रहेछ त यो, होइन, कसरी पोसिबल छ त भन्ने कुरा पनि कता कता आउन सक्छ। मैले धेरै पटक भन्ने गरेको छु, जीवनमा मलाई लाग्छ मेरो छोरासँग पनि मलाई माग्न नपरोस्, हात फैलाउन नपरोस्, तर मेरो बच्चाको लागि, मेरो विद्यार्थीको लागि हात फैलाउन मलाई यति खुसी लाग्छ, यति आनन्द लाग्छ, जीवनमा सबभन्दा ठुलो आनन्द महसुस हुन्छ। र साँच्चै भन्नुहुन्छ भने त्यो स्कुलमा, त्यो स्कुलको इतिहासमा 50,000भन्दा म आउनुभन्दा जानुभन्दा अगाडि 50,000 त कहिले पनि आएको थिएन, अहिले 3 करोडभन्दा बढी हामीले चाहिँ ल्याएका छौँ। र नेपालको पहिलो भूकम्प र प्रतिरोधात्मक बिल्डिङको रूपमा पनि त्यो विद्यालय चाहिँ स्थापित छ। आज 8.5 रेक्टर स्केल भूकम्प पनि त्यसले चाहिँ छेक्न सक्ने अवस्थामा चाहिँ छ। अब यो सबै कारण सबै मेरो स्टाफ साथी, सबै म्यानेजमेन्ट कमिटी। अघि सरले भन्नुभएको थियो कसरी यो सरहरू कसरी यसरी लाग्नुभयो त, वास्तवमा एउटा फ्याक्ट कुरा के भन्छ, अरूले के गर्छ, जिल्ला शिक्षा अधिकारीले कहाँ पढाउनुहुन्छ छोरा र छोरी छोडिदिनु सर। मेरो स्कुलको म्यानेजमेन्ट कमिटीको टिम र शिक्षक स्टाफ टिमको कुनै पनि छोरा वा छोरी वा नातिनीहरू आफ्नै स्कुलमा मात्रै हाल्नु भएको छ, बाहिर कहीँ पनि पर्दैन। यदि त्यो स्कुलमा पढाइ हुने विषय छ भने है। यो वर्षको मिसन भनेको भिजन 70 हो हाम्रो। र 5 इयर्सको लागि हामीले 85% चाहिँ रिजल्ट ल्याउने भनेर चाहिँ एउटा एसडिपी भन्ने छ, प्रधानाध्यापक नियुक्ति हुनु 5-5 वर्षमा, त्यो प्रोसेसमा चाहिँ सरहरूको इनपुटलाई राखेर हामीले त्यो भिजन पनि अगाडि लिएर चाहिँ बढेको स्थिति चाहिँ छ। आत्मा साँच्चै राखेर तपाईँहरूको बिचमा भन्छु, मेरो घरको सन्तानभन्दा पनि मलाई मेरो प्रिय चाहिँ मेरो बच्चाहरू छ, किनभने त्यो बच्चाहरूको म अक्सिजन हो। मैले जस्तो अक्सिजन दिन्छु उनीहरूको भोलिको अवस्था त्यस्तै हुने हो। त्यसैले त्यो मान्यताबाट हाम्रो विद्यालय अगाडि बढेको छ। यहाँ पनि उत्कृष्ट विद्यालयहरू हेर्दा मैले धेरै कुरा सिकेँ तपाईँहरूबाट। साँच्चै मेरो आदर्शको जिल्लाको रूपमा यो डडेल्धुरा रह्यो, किनभने मेरो पहिलो अनुभव पनि, पहिलो भिजिट पनि हो यो। र यहाँ तिन चारवटा विद्यालय हेर्दाखेरि मैले धेरै कुरा सिकेको छु, आचार संहितादेखि लिएर प्लान अफ एक्सनदेखि लिएर अनि विद्यार्थीको तथ्याङ्कीय डाटादेखि लिएर जुन क्लासमा सानो क्लासमा जुन म्याडमहरूले सरहरूले जति मिहिनेत गर्नुभएको छ, really I appreciate it, I salute to you.
हामी समाज निर्माता हौँ र समाजका संरक्षण हौँ। समाजलाई सृजनात्मक बाटोमा हिँडाउने अगुवा कार्यकर्ता हौँ। त्यसकारण म भन्छु, I am proud to be a teacher. मेरो नाम टिकाराम रेग्मी, म शिक्षक हुँ, म चितवनबाट आएको हुँ।
पत्रकारले पनि त्यति छोटो शब्दमा लेख्न वा बोल्न सक्दैनन् जति विद्यानन्द कोइरालाले लेखिरहनु भएको छ, बोलिरहनु भएको छ। त्यस्तो व्यक्तित्वहरू हामीसँग छ, हुनुहुन्छ र यहाँहरू पनि त्यो बन्न सक्नुहुन्छ जो शिक्षण पेसामै हुनुहुन्छ। त्यस कारणले म शिक्षण पेसामा आबद्ध नभएकोमा यस अर्थमा दुखी छु, किनभने म त्यस्तो सम्मानित, त्यस्तो अरूलाई प्रेरित गर्न सक्ने पेसामा आबद्ध हुन पाइनँ। तर मलाई भन्नुहुन्थ्यो, एसएलसी उत्तीर्ण गरिरहँदा मेरा हेड सरले भन्नुहुन्थ्यो कि बाबु ब्याचलर पास गर्नु, म शिक्षकमा जागिर यहीँ दिन्छु भन्ने भन्नुहुन्थ्यो। त्यतिखेर मलाई ठुलो उत्साह, एउटा आशा, कहिले बिए पास गरौँ भन्ने हुन्थ्यो। तर मैले बिए पास गरिरहँदा म पत्रकारितामा होमिएँ। त्यतिखेर मलाई हेड सरले आफ्नो विद्यार्थी पत्रकारको रूपमा चिन्न थालेकोमा गर्व व्यक्त गर्नुभयो। यस अर्थमा के रहेछ भने शिक्षकले जहिले पनि आफ्नो विद्यार्थीलाई एउटा आशा जगाउने, प्रोत्साहन गर्ने र उसले गरिरहेको कामप्रति जहिले पनि एउटा चाहिँ आफू प्रशंसक भइदिने वा त्यो सुधारको लागि चाहिँ एउटा ठाउँहरू छ भने भनिदिने वा विद्यानन्द सरको भाषामा जिस्काइदिने, प्रश्न गरिदिने वा उत्तर देऊ भन्ने त्यसको संवाद रहेछ शिक्षक र विद्यार्थीको सम्बन्ध। हामीले नराम्रो कुरालाई बढी महत्त्व दिइरहेका छौँ मिडियाबाट। त्यस कारणले अब त्यो पत्रकारिताको त्यो सिद्धान्तलाई पनि यहाँनिर चाहिँ हामीले ब्रेक गर्ने क्रममा यहाँहरूले हामीलाई सहयोग गर्नु पर्यो। राम्रै राम्रो गरिदिनुहोस्, त्यो कुरा तपाईँले नै भन्नु पर्दैन, तपाईँको विद्यार्थीले भनिदिन्छ हामीलाई, तपाईँको अभिभावकले भनिदिन्छ हामीलाई, तपाईँको शिक्षा अधिकारीले, तपाईँको स्रोत व्यक्तिले पत्रकारलाई भनिदिन्छ। तपाईँ त्यहाँ पढाइरहे मात्रै हुन्छ, पत्रकार मकहाँ आएन कि, मैले राम्रो गरेको देखिनँ कि भनेर पनि चिन्तित हुनु पर्दैन। शिक्षकले उसले गरिरहेको छ, उसको नियत बिगार्नु त होइन नि भन्ने कुरा चाहिँ हामी पत्रकारले पनि बुझ्नु जरुरी छ। त्योतर्फ चाहिँ शिक्षा पत्रकार समूह जस्ताले सबै पत्रकारहरूलाई ओरिएन्टेसन गर्न चाहिँ हामी आगामी दिनमा लाग्नेछौँ। समग्रमा अन्य जिल्लाको तुलनामा चाहिँ यो जिल्लामा चाहिँ राजनीतिक दलगत हस्तक्षेप तुलनात्मक रूपमा कम पाइयो। त्यसप्रति पनि हामी डडेल्धुराबाट यो कुरा पनि हामी सिकेर फर्कनेछौँ। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
पार्टीका सरकार भएका बेलामा कुनै कुराको प्राप्ति गर्नका निमित्त आन्दोलनमै उत्रिनुपर्ने बाध्यता भएकै कारणले गर्दा ती पार्टीका होल टाइमर कार्यकर्ता हुन कुनै आवश्यक छैन। हामी हिजो पनि प्रतिबद्ध थियौँ र आउँदा दिनमा पनि प्रतिबद्ध रहनेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै अहिलेलाई मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
आन्तरिक विद्यालय आचार संहिता भनेर सबै पेसागत सङ्गठन र जिल्ला शिक्षा कार्यालयको तर्फबाट आचार संहिता निर्माण गरेका छौँ। पेसागत रूपमा आबद्ध भएका शिक्षकहरूले त्यसलाई नमुना विद्यालयका रूपमा कसरी अगाडि बढाउन सकिन्छ भनेर हामीले त्यसलाई केन्द्रीय कमिटीको बैठकबाटै पास गराएर त्यो कुरा हामीले जिल्लामा पनि सम्प्रेषण गर्ने गरेका छौँ। जुन भूगोलमा, जुन वातावरणमा, जुन अवस्थामा शिक्षकले आफ्ना दिनचर्याहरू गुजारिरहेका छन् त्यो पनि एउटा महत्त्वपूर्ण जोखिम हो भन्ने कुराहरू हाम्रो केन्द्रीय टिमले बुझ्नु जरुरी छ।
आउँदो शैक्षिक सत्रमा हामी यस जिल्लालाई नमुना योग्य बनाउनेछौँ भन्ने प्रतिबद्धता दिन चाहन्छु। जो आदर्शवान छन्, नैतिकवान छन्, पढाउनमा चरित्रवान छन्, उहाँहरूको पनि शिक्षा कार्यालयले मूल्याङ्कन गर्नुहुनेछ भन्ने आशा राख्दै कक्षा 10 को इङ्ग्लिस पढाउँदा 4-5 मा पनि छ, 10 क्लासमा पनि छ लिसनिङ टेक्स्ट भन्ने। त्यो धेरै पुरानो ढर्रा छ। हामी भन्छौँ शिक्षक पुराना भइसके, हाम्रो नीति पनि पुरानो छ कि जस्तो लाग्छ मलाई। त्यसमा क्यासेटहरू आउँछन्, अहिले टेपको चलन छैन।
हरेक गाविसका सम्पूर्ण शिक्षक साथीहरूलाई बालमैत्री तालिमको व्यवस्थासम्म गर्न सकेका छौँ। भिपी निर्माण गर्ने कार्यमा पनि लागेका छौँ। शिक्षकले जो चाहे गर्न सक्छन् भन्ने जुन कार्यक्रम छ त्यसमा यो अभिभावकहरूको पनि संलग्नतालाई जोड्न सक्यो भने यो हामी चाहिँ सफल हुन्छौँ भन्ने मलाई लागिरहेको छ।
हामी सबैले महसुस गरेर आफ्नो क्षेत्रमा जो जहाँ छौँ त्यहाँबाट चाहिँ हामीले आफ्नो कुराहरूलाई चाहिँ राख्न सक्यौँ भने पक्कै पनि यो अभियानले चाहिँ सार्थकता पाउनेछ भन्ने मैले विश्वास लिएको छु।
म के भन्न चाहन्छु भने भाषणले मात्रै अब पुग्दैन, यहाँ उपस्थितिले मात्रै पुग्दैन कि अहिले हाम्रो समाज कहाँनिर छ भन्दाखेरि हामी 2010-11 सालतिर डडेल्धुरा जिल्लाको वा नेपालको यो सुदूरपश्चिमी भेगतिर जुन चाहिँ शिक्षाको अलिअलि विकास भएको जस्तो लाग्छ। जब हाम्रा बाजेहरू यो अवस्थाको चरणमा हुन्थ्यो भने सायद सुदूरपश्चिमले यो विडम्बनाले झेल्नुपर्ने थिएन होला। मैले एसएलसी पास गर्दाखेरि समग्र गाविसमा 2-3 जना मान्छे मात्रै एसएलसी पास भएको पाइन्थ्यो। र अहिले पनि हेर्ने हो भने हामी डडेल्धुरा जिल्लाको हरेक भिडिसीको भिलेज प्रोफाइल तयार गर्दैछौँ। हाम्रा कतिपय जिल्ला गाविसहरूमा डिग्री गरेका मान्छेहरू न्यून सङ्ख्यामा छन्। राजनीतिक पार्टीको तर्फबाट खेल्नुपर्ने अहम भूमिका, विद्यालय व्यवस्थापन समिति र विद्यालय शिक्षकको बिचमा प्रगाढ सम्बन्ध बनाउने सम्बन्धका कुराहरूको सहकार्यताको सम्बन्धमा र विद्यालय व्यवस्थापन समिति विद्यालय अभिभावक सङ्घको बिचमा र विद्यालय अभिभावक सङ्घ विद्यार्थीहरूको बिचको त्यो फराकिलो जुन ग्याप छ डडेल्धुरा जिल्लामा, त्यो ग्यापलाई सहजीकरण न्यूनीकरण गरेर त्यो समाजलाई विद्यालयप्रति उत्तरदायित्व बनाउने सवालमा डडेल्धुरा जिल्ला स्थित राजनीतिक पार्टीहरू हामी चाहिँ रचनात्मक सहयोगको लागि हामी प्रतिबद्ध रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। साथीहरूको चाहिँ कदममा हातेमालो गर्दै डडेल्धुराको शैक्षिक विकासलाई बडो फराकिलो ढङ्गको साथ शैक्षिक जगतलाई उजागर गर्नुको निमित्त तपाईँहरू कम्मर कसेर लाग्नुहोस्। तपाईँको पाइला पाइलामा राजनीतिक पार्टीको तर्फबाट हामी तयार रहेको प्रतिबद्धता व्यक्त गर्दै आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मैले विद्यार्थीलाई पढाउने भनिनँ, विद्यार्थीलाई पढ्ने तरिका भने। सरहरूले कति राम्रो बुद्धि ल्याउनु भयो, तपाईँहरूले ल्याउनु भएको बुद्धिबाट मैले के देखेँ भनेर भन्दाखेरि तपाईँहरूसँगै तरिका छ, केही पर्दो रहेनछ। तपाईँ कसो गर्नुभयो यो विषयमा भनेर चाहिँ सोधिँदै पुग्दो रहेछ। त्यो समुदायको तरिका हुँदो रहेछ। बच्चाहरूलाई फेल भयो भने अहिले सरले कसरी भन्नुभयो, बच्चाहरू फेल भयो भनेर भन्दै म त त्यहाँ जान्न भन्दो रहेछ। त्यसपछि नजानेको कारण तपाईँले पत्ता लगाउने बित्तिकै अब के गर्ने त भनेर भन्ने बाटो तपाईँसँग आउँछ। त्यसैले त्यस्ता खालका तरिकाहरूमा तपाईँ हामी अलिकति सचेत हुनुपर्दो रहेछ। त्यो भनेको अलिकति अनुसन्धानकर्ता बन्ने हो। जग सुधार्ने कसरी भने, जग भनेको कहाँ हुन्छ भने जाँटेको चाहिँ जग हुन्छ। मैले त्यसरी बुझाएको छु। अहिले मेरो जग यो मञ्च हो, अहिले म तलै बस्दै थिएँ ती पनि मेरो जग हो। त्यसले जग कहाँ हुन्छ भने म मेरो एमफिलको विद्यार्थीहरूलाई चाहिँ त्यही किसिमको गर्ने गर्छु। पहिले रन्थनाउँछन् विद्यार्थीहरू, के गरी पढाउँछ यो मास्टरले त, मेलेसित नि पढाउँदैन, म हलियो र मेलेसित जोत्छु भनेर न्यु खोल्छु। तिम्रो अवधारणा के हुन् त्यहीँबाट गरौँ भनेर भन्दै भन्दै लगेर चाहिँ 2-3 महिना छटपटाउँछन्। 2-3 पछि पानी लाग्छ, अनि त्यसो अहिले त सजिलो पो हुँदो रहेछ सर भन्छ। त्यसले जग भनेको कहाँ हो नभन्नुहोस्। तालिम लिनुभयो, तालिम लिएपछि हुबहु लागू गर्ने दुस्साहस नगर्नुहोस्। म दुस्साहस नै भने तपाईँहरूलाई किन त्यसो भने भनेदेखि त्यो संस्कारसँग मिल्दैन। अहिले सरले भन्नुभएको थियो भूगोल फरक हो, संस्कृति फरक हो, तरिकाहरू मिलायो भने जान्नुहुन्छ। म कपिलवस्तुकै एउटा उदाहरण दिन्छु। त्यहाँ चाहिँ त्यो बालमैत्री भनेर केटाकेटीलाई दरीमा बसाएर रहेछ, मन्दिरबाट चिसो आउँदो रहेछ। मैले 15 दिन अगाडिको कुराकानी भन्दैछु। अनि त्यो दरीमा बसेको केटाकेटीहरू दिशा बस्न बसे जस्तै बसेको छ। गाउँघरमा हाम्रो दिशा बसेको बसेको छ। मैले शिक्षक साथीहरूलाई समातेर लिएर आएँ, यहाँ बस्नुहोस्। उहाँ बस्नुभयो, फेरि चिसो भयो सर भनेर जुरुक्कै उठ्नुभयो। मैले भने तपाईँ जस्तै अपराधी दुनियाँमा कोही छैन होला। केटाकेटीलाई दिनभरि राख्ने त्यसै चिसा बेइमान कहीँको यसै गरी झम्टे। तपाईँलाई 10 मिनट बस्न गाह्रो, बच्चालाई चाहिँ सक्छ दिनभरि। तपाईँले अहिले यहाँ याद गर्नुभयो होला, अब यहाँ बस्ने शिक्षक साथीहरूलाई गाह्रो हुन्छ, अलि बेरपछि यताउता फर्किनुहुन्छ, उतापट्टिलाई साथीहरूलाई मेचमा बस्नु भएको छ ठिकै छ, यतालाई गाह्रो हुन्छ। के गर्ने भन्ने बुद्धि त हामीसँग आउँछ नि त। त्यति भनेपछि उहाँले हेडमास्टर साहबले के भन्नुभयो भने, सर 5 दिनका मोहलत दिदिए, टाइम दिनुहोस् 5 दिनको, 5 दिनभित्र म गरेर देखाउँछु। मैले भने के गर्नुहुन्छ सर? फेरि जिस्काएँ, पहिले झ्याममा हान्छु अनि त्यसो गरेर फेरि जिस्काउँदै गर्छु। उहाँले के भन्नुभयो भनेदेखि बोरी लिन्छु, बोरा हुँदैन, बोराभित्र भुसिया हाल्छु, त्यो पराल काटेर त्यो सब बच्चाहरूलाई चाहिँ टक्क मिलाएर चाहिँ राखिदिन्छु। अनि त्योभन्दा माथि मैले भने 3 सलाम गरिहाल्नुहोस्। ओहो, गाली पनि गर्थ्यो, अहिले त माया पो गऱ्यो भने सम्भावना छ। त्यति गर्ने बित्तिकै तपाईँलाई चाहिँ मैले के भने बालमैत्रीमा यो उसमा राख्नुपर्छ भन्ने शिक्षा मन्त्रालयको जुन दुर्बुद्धि हो, मैले दुर्बुद्धि नै भने, भैँमा राख्ने किसिमको हिसाब चाहिँ गरेर भैँमा के राख्ने भनेर भन्ने किसिमको चिन्तन भयो भएन, त्यो पो प्रश्न हो त। अहिले जस्तो तपाईँको यहाँ हेर्नुभयो, त्यो केटाकेटीहरूलाई चकटी दिइदिएको छ नि, चकटी दिन नसक्ने के गर्ने? अर्थतन्त्र फरक छ नि त, त्यसो भए के गर्ने? त्यो बुद्धि त हामीसँग छ नि। मकैको खोस्टा भन्नुहुन्छ के भन्नुहुन्छ, त्यही राख्ने हो कि धानको के राख्ने हो कि वा अर्को केही किसिमको स्याउला के राख्ने हो कि, केही त सोच्छौँ नि, त्यो बुद्धि हामीसँग छ नि। त्यसैले तालिमको हुबहु भन्दा पनि समय सापेक्ष ठाउँ सापेक्ष बनाउनलाई चाहिँ बल गर्नुभयो भने त्यसले चाहिँ सजिलो तरिका हुन्छ। दोषी कोही छन्? कोही छैनन्, शिक्षक बाहेक कोही दोषी छैनन्। मैले नचाहिने कुराकानी गरेँ, तपाईँलाई तताएको पनि हो, किनभने अघि नै व्यवस्थापन समितिको अध्यक्षले भन्नुभयो सबै कुराकानी तपाईँले भने जम्मै गरिदिन्छौँ, पस्किने त तपाईँले हो नि, पकाउने त तपाईँले हो नि, नुन हाल्ने त तपाईँले हो नि, हो नि, ठिक भन्नुभयो उहाँले। अभिभावकले विश्वास गरेर त हामीलाई हो नि, एकदम ठिक हो। अब यसले पढेन त्यसो भए कसरी पढाउने भन्ने किसिमको चिन्तन गर्ने बित्तिकै हुन्छ। तपाईँलाई गाह्रो काम होइन, एकदमै सजिलो हो, त्यतातिर नफर्किया मात्रै हो। त्यसैले दोषी हामी हौँ, सुधार्न हामी सक्छौँ। बदमासी हामीले गरे हो, त्यसैले सुधार्न हामी नै सक्छौँ। एक अर्कोलाई दोषी के गर्ने, एकदम ठिक ल्याउनु भयो। विद्यार्थीको निम्ति हामी शिक्षक बेइमान, शिक्षकको निम्ति चाहिँ ती कर्मचारीहरू अनुगमन नगर्ने बेइमान, अनुगमन गर्न जानुपर्ने किसिमको मान्छेहरू चाहिँ नआइदिने अभिभावक बेइमान, अब सब बेइमानै बेइमान हुने, बेइमान बेइमानहरू बसौँ, तेरा यति दोष मेरा यति दोष, अब तम पनि चुप म पनि चुप, यसरी चाहिँ काम गरौँ भन्यो भने के हुन्छ? यो किसिमको तरिका चाहिँ सम्भावना रहेछ, तपाईँहरूले पनि त्यो गर्न सक्नुहुन्छ भनेर भन्ने मैले चाहिँ देख्छु। शिक्षकले सेयर गर्ने किसिमको तरिका अब हामीसँग एउटा अप्ठ्यारो रहेछ, गाउँघरमा असाध्यै चलनचल्ती रहेछ, हाम्रो शिक्षकको ठ्याम्मै चलनचल्ती नभएको एउटा विषयवस्तु रहेछ। त्यो विषयवस्तु के हो भनेदेखि गाउँघरमा जसले पनि भैँसी ल्यायो कसैले ल्यायो भने ओए भैँसा कतिमा किन्या हो सोद्धा रहेछ। यो छगेडी बाख्रा के भन्नुहुन्छ, छगेडी बाख्रा जे भन्नुहुन्छ, यो कतिमा किन्या हो, कति धार्मिक होला यो, कति बेतको होला, सारा कुराकानीको खोजनीति गर्ने चाहिँ हाम्रो गाउँघरको चलनचल्ती रहेछ। कति राम्रो अनुसन्धानकर्ता हेर्नुहोस् त, नपढेको अनुसन्धानकर्ता, गतिलो अनुसन्धानकर्ता। तर हामी शिक्षक के भएर छौँ भनेर भन्दाखेरि तपाईँले कसरी पढाउनु यो विषय कहिले नसोद्धा छ। हाम्रो जात्रा हेर्नुहोस् न, जिन्दगी जिएको त्यसमा, गरेको अर्कै। अब तपाईँ त्यति मात्रै गर्नुभयो भने पनि एउटा बाटो निक्लँदो रहेछ। कहिले चाहने शिक्षकले एकदम ठिक भन्नुभयो, चाहनेले अहिले चाहिरहेछन्, नचाहनेको बहाना मात्रै हो। त्यसले बहाना गर्ने कि चाहना गर्ने त्यति मात्रै लडाइँ हो। बहाना गर्नुहुन्छ भने हजार बहाना हुन्छन्, त्यो चाहिँ गर्न सकिन्छ। चाहना गऱ्यो भने अहिले हुन्छ, भइहाल्छ। अर्को मैले कसरी देख्छु भन्दा समस्याको समाधान कहाँ छ भनेर भन्यो भने हाम्रा पुर्खाले एउटा बुद्धि दिएका रहेछन्, जहाँ समस्या हुन्छ त्यहीँ समाधान हुन्छ। के गर्न सक्छु म घटालको मन्दिरबाट के पढाउन सक्छु, म उग्रताराको मन्दिरबाट के पढाउन सक्छु, यति मात्रै चिन्तन हामीले गर्ने हो भने त्यो सर्जकता हामीसँग छ। त्यो तागत शिक्षकलाई जिस्काएर हुन्छ। जस्तो दैलेखमा गएर मैले शिक्षकहरू साथीहरूलाई जिस्काएको थिएँ, त्यहाँ देवल छ असाध्यै राम्रो, त्यो देवलबाटै जम्मै म्याथमेटिक्स पढाउनुहोस् ल के हुन सक्ला भनेको एकछिनमा आएर हेर्नुभयो, बाफरे सामग्री त नभए पनि हुने रहेछ भए, यही देवल नै काफी हुने रहेछ सामग्रीको निम्ति भन्नुभयो। मैले पनि किन नगरे त भने कसैले नि भनेन। त्यो भनिदिने मान्छे हामीलाई चाहिँ खाँचो रहेछ। त्यो भनिदिने बित्तिकै हामीसँग बुद्धि असाध्यै फटाफट आइहाल्दो रहेछ। त्यसैले यो नसोच्नु होला कि मसँग बुद्धि छ, काठमाडौँबाट आउने बित्तिकै बुद्धि हुने भयो, धेरै मान्छेहरू काठमाडौँबाट आइसके। बुद्धि त हामीसँगै हो, बरु हामीसँगबाट भएका बुद्धि चोरेर काठमाडौँ लाने हो, त्यहाँ लगेर अनि त्यसो गरेर चाहिँ हाइब्रिड बनाउने हुन्छ नि, हाइब्रिड बनाएर अनि फेरि तपाईँ कहाँ ल्याएर फुर्ती लाउने हो, त्यति मात्रै हो। तपाईँसँग मोबाइल के अरे क्यामेराहरू छ भने छ, अनि त्यो के हो त्यो तपाईँले चाहिँ जिसिएलाई के अरे उसलाई त्यो आरपी बिनियरलाई सिकाइदिनु त के हुन्छ तपाईँको? आरपी साथीहरूले चलाउन सक्नुहुन्छ? हिजो त लाज पनि भयो क्यारे, हामी भन्नु पनि भएन, त्यस्तो किसिमको कुराकानी भयो। आरपी साथीहरूले लग्नु भएको छ, घरैमा लगेर राख्नु भएको छ। अब त्यो घरैमा लाने मान्छेलाई चाहिँ हाम्रो स्कुलको निम्ति उपयोग गर भनेर भन्नलाई केले रोकेको छ? राम्रा स्कुलहरूको लिखत जम्मै तमा पार, डकुमेन्ट्री तयार पार, त्यो चाहिँ नि एकदम फटाफट गरेर सिकाइदियो। यो किसिमको तरिका मलाई लाग्छ जिसिएस साहबको म खुबीरामजीको खुबी नै हेर्न चाहन्छु, मलाई लाग्छ त्यो तागत होस् भनेर भन्ने चाहिँ सोध्छु, त्यति मात्रै भन्नु। शिक्षक युनियनको साथीहरू आजभन्दा 4 वर्ष अगाडि हामी यो शिक्षकले चाहेमा गर्न सक्छन् भन्दाखेरि मलाई ठाडठाडै झम्टनुहुन्थ्यो। चरीकोटमा होइन कपिल भाइहरू, चरीकोटमा तँ डलर खाएर आएको होस्, तँलाई कसले पठाएको, शिक्षक विरुद्ध साजिस गर्न आएको। मैले भने एकदम दिएदेखि म त खान्थेँ, तर मलाई कसैले दिएन, त्यही कुरो। साजिस गर्न पनि आएको, साजिस पनि गर्छु, तर शिक्षकले गरेन भन्ने साजिस शिक्षकसँगै गर्छु, तपाईँसँग गर्दिनँ। यसरी शिक्षकले गर्न सक्छ भनेर भन्ने कुरा पनि हाल्छु सबै भनेर लडाइँ लड्नु पर्थ्यो। अहिले शिक्षक युनियनका साथीहरू मजासँग गएर चाहिँ चाहे गुणराज लोहनी होस्, चाहे भोला सापकोटा होस् जो अलिकति क्रान्तिकारी हिसाबले भन्नुहुन्थ्यो, चाहे मोहन गौतम होस्, के अरे मोहन गेवाली होस्, चाहे चाहिँ दिलबहादुर जोशी होस्, तपाईँहरूले सुनिसक्नुभयो। उहाँहरूले भनेको भाषाबाट अब तपाईँ हामीले चाहिँ के बुझ्नु पर्यो भने अबको हाम्रो फोकस भनेको कक्षा कोठा हो, त्यसलाई कसरी सुधार्ने भन्ने चाहिँ समस्या हो। त्यो कसरी कक्षा कोठा सुधार्ने भनेर भन्ने किसिमको तरिका पनि तपाईँहरूले देखिसक्नुभयो, किनभने भिडियोको क्लिपले तपाईँलाई बाटो दिएको छ। अब हामी यस्तै गर्नुहोस् भन्दैनौँ, योभन्दा राम्रो गर्नुहोस् भनेर भन्ने चाहिँ यहाँहरूसँग बल गर्छु। हेड सरले चाहिँ यो समस्या भयो, अब यो व्यवस्थापन समितिसँग जानुपर्ने रहेछ। व्यवस्थापन समिति र पिटिएको साथीहरू चाहिँ आएर टक्क बसिदिनुहुन्छ, महिना महिना दिनमा उहाँहरू बसिदिने, 15-15 दिनमा शिक्षकको भेला बस्ने, 7-7 दिनमा चाहिँ विद्यार्थीहरूको भेला बस्ने। कति राम्रो तरिका बनाइदिनु भएको छ। हाम्रै शिक्षकले हो, मन्थलीकै सदरमुकाम, के अरे रामेछापकै सदरमुकाम मन्थलीको स्कुलको शिक्षकको भन्दैछु। त्यति गर्ने बित्तिकै अब सम्बन्ध नसुध्रेर सुख। राजनीतिक दलहरूले भनेका कुराकानीलाई सबै घोषणापत्र विश्लेषण गरेर एक ठाउँमा पुर्याइदिएपछि नसुध्रेर सुख। त्यति गर्ने बित्तिकै हामी सुध्रन्छौँ, सुध्रौँ, शुभकामना। सुध्रेका साथीहरूलाई 3 चोटि फेरि पनि नमस्कार, सलाम, जय नेपाल, लाल सलाम, अभिवादन। के भन्नुपर्छ एकैचोटि झापझुप्पै भने। त्यसपछि यो सिस्टमले बिगार्यो भनेर भने त्यो पनि नभनौँ। मैले डाक्टर बाबुराम भट्टराईसँग भेटेको छु। यो पूर्वाञ्चल विश्वविद्यालयको बिजोग हुँदाखेरि म केही दिन अगाडि चाहिँ उहाँसँग गएर भेट भएको थियो। भेट हुँदाखेरि अरू मान्छेहरू हुनुहुन्थ्यो। अनि त्यसो गर्दा मैले भने म माओवादी होइन, तर माओवादीले गडबड गरेपछि डाक्टर भट्टराईलाई दोष आउँछ है, कि पुष्पकमललाई कि डाक्टर भट्टराईलाई भने होइन, त्यो त मैले मात्रै गरे होइन नि भनेर भन्नुभयो। मैले भने 2034 सालको नियम लाएर काठमाडौँको ठुलो बाटो बनाउने त श्रेय तपाईँलाई हो नि, पञ्चायतले बनाइदिएको नियम क्रान्तिकारी एउटा पार्टीको मान्छेले चाहिँ गरेर देखाउनु भयो त्यो बाटो त भने त्यो त हो। त्यसो भए सिस्टम हो समस्या कि तपाईँको लगान हो समस्या? भन्छ अँ त्यो मानेमा त ठिकै हो भनेर भन्नुभयो। महसुस गर्नुहोस् न, प्रणाली मात्रै खराब होइन, प्रणाली सञ्चालक बर्बाद छ। अहिले तपाईँ प्रणालीमा कति राम्रा मान्छेहरू आएछन्। अहिले खुबीराम सरको प्रशंसा गर्नुभयो उहाँले, जिल्ला शिक्षा अधिकारी यहाँ पनि त थिए नि पहिले पनि, तर उहाँले गर्नुभयो। आरपी साहबले अघि भन्नुभयो हामी चाहिँ स्कुलमा गएर चाहिँ यसरी गर्छौँ भनेर भन्नुभयो त उहाँले। त्यस्ता आरपी पनि छन् अहिले, बिनीहरू पनि छन् अहिले, जिल्ला शिक्षा अधिकारी पनि छन् जसलाई हामीले सम्मान गर्नुपर्छ, त्यस्ता खालका जिल्ला शिक्षा अधिकारीहरू पनि छन्। त्यस्ता मान्छेहरूलाई खेती गर्न जाने त्यो चाहिँ समस्या हो। टिचरहरू, हेड टिचरहरू कति राम्रो राम्रो तपाईँहरूले गर्नुभएको छ, त्यो कुरोकानीलाई हाइलाइट गर्ने किसिमको काम हामी गर्न सक्छौँ। मलाई लाग्छ त्यसैले सिस्टममा मात्रै दोष छ नभनौँ, सिस्टमको मात्रै दोष देख्ने मान्छे दास हो, हामी शिक्षक मालिक हो। मालिक बन्ने कि दास बन्ने तपाईँको चोइस हो, कसलाई भन्नुहुन्छ के रह्यो? त्यसो भन्ने बित्तिकै तपाईँसँग कुरा दास मात्रै बनेर त भएन नि त, मालिक पनि बन्न सिकौँ, त्यसले सिस्टम फेरौँ न, फेरेर हेरौँ, भित्र नबसेर कसरी फेरिन्छ सिस्टम? त्यसो भएर चाहिँ त्यो तरिका चाहिँ गर्न सकिने सम्भावना छ। समस्या र सामग्री भएन केही होइन। फर्सीको भेट्नुले कति किलोसम्मको तौल थाम्छ? लौकीले नि, घिरौँलाले नि, जिउनीले नि। तपाईँले त्यति भन्नुभयो भने केटाकेटीले धमाधम नाप्न थाल्छ, वेट गरिरहन्छ दिनौँ पछि। तपाईँले कति कायदा मान्छे बनाउनु सोच्नुहोस् न। त्यति गर्नलाई कसले रोकिया छ बाबा? तपाईँ न पाठ्यक्रमले रोक्छ, न पाठ्यपुस्तकले रोक्छ, न शिक्षण विधिले रोक्छ, न तालिमले रोक्छ, कसैले रोक्दैन। रोकिया खालि तपाईँ हाम्रो बुद्धिले मात्रै हो। टाउको हल्लेन, म त साथीहरूलाई भन्ने गर्छु, टाउको साह्रै गैँडा पाटी भयौँ भन्ने गर्छु मैले। जहाँनिर दिशा गऱ्यो त्यहीँनिर दिशा गर्न जानुपर्ने, जहाँनिर पिसाब गऱ्यो त्यहीँ जानुपर्ने, सधैँ त्यही सधैँ त्यही। ए बाबा, 10 वर्ष पढाउँदाखेरि त्यही किताब हल्लाउनलाई के को फेरि त्यही किताब पल्टाएर पढाउनु परेको छ? किन नसक्या हो? त्यति गर्ने बित्तिकै हामी चाहिँ मजासँग सक्छौँ। त्यो खालको सामग्री हामीसँग छ, सामग्रीपट्टि फर्काइदिने हो केटाकेटीलाई, तिनीहरूले ल्याउँछन्। म इज्जत साथ बस चढ्छु, ट्रक चढेर पनि हिँड्छु, सचिव हिँडोस् त तिनको हात सक्छ, तागत सक्छ? मलाई ट्रक चढेर हिँड्दा इज्जत जाँदैन, तिनलाई भोलिपल्ट मोटर पाएन भने इज्जत जान्छ। तिनलाई गाह्रो पर्छ, हामीलाई पर्दैन। त्यसैले नसोच्नुहोस्, हामी हाम्रो ठाउँका हौँ, हाम्रो इज्जत छ, हामी चाहिँ इज्जत देखाउने हो। म शिक्षक हुँ, अघि नै उसले टिका सरले भन्नुभयो, ज्ञान सरले भन्नुभयो, म शिक्षक हुँ भनेर गर्व गरौँ, बस भइहाल्छ। त्यसैले यो आर्जन गर्ने विषयवस्तु हो, कसैले दिएर हुँदैन, दिनुभयो भने त्यसले लिन्छ भने, आर्जन गर्नुभयो भने तपाईँले टिकाउनुहुन्छ। प्रत्येक पाठलाई जनवादी पनि बनाऊ, वैज्ञानिक पनि बनाऊ, व्यवहारिक पनि बनाऊ, समाजवादी पनि बनाऊ, राष्ट्रवादी पनि बनाऊ, बनाउन सकिन्छ। केही गाह्रो काम होइन। मैले सिन्धुपाल्चोकमा गएर साथीहरूसँग छलफल गरेका थिएँ, कसरी सकिन्छ? मैले भने के पढाउनु भयो सर? उहाँहरूले के भन्नुभयो भनेर भन्दाखेरि माटो पढाएँ। के गरी पढाउनु भयो भने माटोका किसिमको चित्र ल्याएर देखाएँ। मैले भने ननसेन्स, बोगस, खतम, तपाईँ जस्तो मूर्ख शिक्षक दुनियाँमा छैन कोही। उहाँलाई पनि झोक चल्यो, कस्तो मूर्ख मान्छे रहेछ, यत्रो मासको अगाडि मलाई मूर्ख भन्ने, जनवादी शिक्षा चाहिन्छ। मैले भने ल बनाउँ अब, त्यसो भए कुरो मिल्यो अब तपाईँको। एकचोटि हिर्काएको, किनभने हिर्काएपछि बुद्धि बन्छ। हाम्रा पुर्खाले हामीलाई एउटा तरिका सिकाएको छ, अगुल्टो नठोस्यो भने बल्दैन। त्यसो भएपछि हामीले त ठोकेको ठोसेको बल्छ, कसरी बल्छ भनेपछि अनि उहाँलाई जिस्काएँ, यी केटाकेटीको बारी छ कि छैन भने छ, खेत छ कि छैन छ, कुन कुन माटो छ सोध्नुहोस् त, माटो खुर्र भन्छन् केटाकेटीले। त्यो माटोमा के फल्यो भन्नुहोस् त, केटाकेटीले भन्छन्। धेरै फलाउन पराईले के गर्यो, अर्काले के गर्यो सोध्नुहोस् त, उनले फटाफट भन्छन्। अब तिमी के गरी धेरै फलाउँछौ भनेर भन्नुहोस्, त्यो फलाएको चिज कहाँ बेच्छौ भन्नुहोस्। फलाएर यत्तिकै धेरै फलाएपछि अब के गर्ने भनेर भन्दाखेरि त उनीहरूले तरिका ल्याउँछन्। फर्सी धेरै फलायो, कुमडा भन्नुहुन्छ होइन, फर्सी कुमडा जे भन्नु होला, त्यसलाई चाहिँ धेरै फलाएपछि अनिखेर के गर्ने त, पछिसम्म राख्नलाई के गर्ने? हाम्रा मान्छेले खाल्डो खनेर राखे, बुद्धि हेर्नु कति राम्रो छ। कसैले छानामा राखे, अर्को बुद्धि हेर्नुहोस् कति राम्रो छ। कसैले फ्रिज बनाए, अर्को बुद्धि होला। कसैले डिप फ्रिज बनाए, अर्को बुद्धि होला। हुँदा हुँदै गएर मधेसतिर गएको त तिनीहरूले के गर्दा भने काटेर चाना चाना बनायो, अनि त्यसमा चाहिँ चिनीको चास्नीमा राखेपछि त्यो झन् कायदा हुनुहुन्छ। बुद्धि हाम्रा मान्छेको हेर्नु कति राम्रो छ, हेर्नुहोस् त। यस्तो राम्रो ठाउँमा बसेको मान्छेले हामीले किन नजाने हो? त्यति गर्ने बित्तिकै तपाईँ हामी चाहिँ के बन्न सक्दा रहेछौँ भने प्रत्येक पाठलाई अब जनवादी भयो भने विचार गर्नुहोस्, जनतासँग जोडियो, व्यवहारिक भएको भएन विचार गर्नुहोस्, उसले आफ्ना बारीको माटो भन्यो। शिक्षक जानकार भएको भएन, किन भनेदेखि उसले शिक्षकले कसको बारीमा कस्तो माटो छ, कस्तो खेतमा के माटो छ, कसको बारीमा के लाउँदो रहेछ, खेतमा के लाउँदो रहेछ, सबै भन्यो। धेरै फलाउन के गर्ने, अब बेच्ने के गर्ने? अब माओवादीले गाली गर्छन् तपाईँलाई, शिक्षा यस्तो चाहिन्छ भनेर भन्छन्। अब ए यहाँ त जनवादी भएछ भनेर भन्नु थाल्छ। त्यसले शैक्षिक सुधारको निम्ति मैले चाहिँ यहाँहरूसँग के भनिरहन्छु भने सबैजना आत्तिएका छन् क्या, गर्नुपर्छ भनेर भन्ने सबैको महसुस छ। चाहे एकीकृत माओवादी होस्, चाहे माओवादी ड्यास होस्, वा चाहे चाहिँ तपाईँको नेपाली काङ्ग्रेस होस्, एमाले होस्, राप्रपा होस्, मधेसवादी दल होस्, सबैजनाले अहिले खोजेका छन्। यो नभन्नु होला कि उनीहरूले खोजेका छैनन्, किनभने अहिलेको घोषणापत्र विश्लेषण गरेर हेर्नुभयो भने सबैले गुणात्मक शिक्षा खोजेका छन्। त्यो गुणात्मक शिक्षा कसरी लाउने भन्ने तिनले गर्न सक्ने होइन। ती भने को हो भने हामी हो। हामीले गरे नाम उनको हुने, काम हाम्रो हुने। अब त्यस मानेमा तपाईँले बुझ्नु होला, नाम रानी मौरीको हुने, काम कर्मी मौरीले गर्नुपर्ने, ज्यामी मौरीले गर्नुपर्ने। हामी ज्यामी हो, मौरीले त्यही सिकाएको छ। मेरो डडेल्धुरा सुध्रियो भनेर भन्यो भने शेरबहादुरले फुर्ती लाउनुहुन्छ अहिले, तर सुधार्ने त हामी हो नि, उहाँले त सुधार्ने होइन। त्यसैले त्यो किसिमको प्रक्रिया गऱ्यौँ भने भोलि मेरो डडेल्धुरा सुध्रियो भनेर भने माओवादीको कसैले भन्नु होला, एमालेको कसैले भन्नु होला, के अरे राप्रपाको कसैले भन्नु होला, त्यो सुध्रियो भन्ने श्रेय उहाँले बोक्नु होला, काम गर्ने हामी हो। किनभने हाम्रो पेसाले हामीलाई चाहिँ जहिले पनि कर्मी बनाइरहेको हुन्छ। तपाईँहरूलाई तिख्याएँ, किनभने म पनि प्राइमेरी स्कुलको देखेको मास्टर हो। प्राइमेरी स्कुलमा पढाएँ, निम्न माध्यमिकमा पढाएँ, माध्यमिकको हेड सर भएँ, त्यसपछि क्याम्पसतिर पढाएँ, रिसर्च गरेँ। मेरो अनुभूतिले के हुन्छ भने अब पिएचडीवालाहरूलाई चाहिँ पढाउने गर्छु। त्यसो भन्दाखेरि यो शिक्षणको पेसामा धेरै कुराहरू सिक्न पाइने ठाउँ रहेछ। हाम्रो खराबी के हुँदो रहेछ भन्दै सिकाउन मात्रै बल गरेर रहेछ। त्यसले सिकाउने बललाई सिक्ने बलमा रूपान्तरण गर्न सक्यौँ भने एउटा ठुलो काम गर्छ।
हामी यत्रो छलफल गऱ्यौँ, इन्ट्रेक्सन भयो, एउटा टिचर पनि आइरहेछ। यी हुँदाहुँदै पनि हामीले गर्नुपर्ने कुराहरू भनेको गुणस्तरको सुधारको लागि हामीले साना साना कुरा पनि गर्नुपर्ने भएको छ। जे एउटा सानो नियम हामीले काम गऱ्यौँ भने 192 दिन नियमित रूपमा कुनै दिन विद्यालयमा पढायौँ भने पनि हाम्रो सफल एउटा सुधार हो। त्यहाँदेखि मैले यहाँ 6वटा बुँदा हामीले टिकट गरेका छौँ। म पहिलो एउटा टिकट भन्छु, यदि त्यो तपाईँहरूलाई ठिक लाग्छ भने ताली पड्काइदिनुहोस्। विद्यालयमा पाठ्यक्रमको आधारमा योजनाबद्ध ढङ्गले तयारी गरी बाल केन्द्रित विद्यालय आत्मसात गर्दै पठन पाठनलाई नियमित सञ्चालन गर्नेछौँ। ल सही हो भने ताली हाल्नुहोस्, नभए ठिकै छ है त। दोस्रोमा प्रत्येक विद्यालय 220 दिन खुल्ने र 192 दिन अनिवार्य पठन पाठन हुने प्रत्याभूति गराई बालबालिकाहरूको सिकाइ अधिकारको सुनिश्चितता गर्न र विद्यालयहरूमा शुक्रबार मध्याह्नपछि अतिरिक्त क्रियाकलाप सञ्चालन गरी पुरा समय उपयोग गर्नेछौँ। ल बजाउनु ताली, सबैले बजाउनु, सबैले, होइन भने होइन, असहमत छ भन्नुहोस्। तेस्रो, प्रत्येक विद्यालयमा न्यूनतम रूपमा हुनुपर्ने पाठ्यक्रम, पाठ्यपुस्तक तथा अन्य पाठ्य सामग्री, ग्रिड, मोडल क्वेसन डाक्टर साहबले चाहिन्न भन्नुभएको छ, तर पनि हाम्रो अब एसएलसी लगायतका कुराहरू अपेक्षा आधार भएको हुनाले क्वेसन ब्याङ्क भनौँ, मोडल भनौँ, त्यो तथा सन्दर्भ पुस्तकहरू लगायतका सामग्री उपलब्ध हुने व्यवस्था मिलाउनेछौँ। तालिममा सिकेका ज्ञान तथा सिपलाई कक्षा कोठामा उपयोग गरी सिकाइ प्रवर्धनको लागि क्रियाशील रहनेछौँ। निरन्तर सिकाइको लागि स्वतन्त्र रूपमा लागि परिरहनेछौँ। ल ठिक छ है, तर सबैको ताली बजेन, यो फेरि कारण नहोला कि डर लाग्छ। चौथोमा, यस वर्षको एसएलसी, यो हामीले एसएलसीको उसमा लागेका हौँ। एसएलसी परीक्षाको नतिजा सहित मुख्य रूपमा कक्षा 5, 8, 10, 11, 12 को परीक्षाको नतिजाको विश्लेषण गर्ने र संयुक्त रूपमा विद्यालय स्तरीय शैक्षिक गुणस्तर सुधारको कार्ययोजना निर्माण गरी कार्यान्वयन गर्ने, विभिन्न तह विशेष गरी एसएलसीको नतिजा सुधारको लागि विद्यालयमा क्लास टेस्ट, मन्थली टेस्ट जस्ता विभिन्न निर्माणात्मक मूल्याङ्कन साधनहरूको अनिवार्य प्रयोग गर्ने र सिकाइ उपलब्धि बढोत्तरी गर्नका लागि कार्ययोजना बनाई अगाडि बढ्नेछौँ। यो पहिला पहिला नै गरिसकेका छ। प्रशासनिक निरीक्षणलाई मात्र बढावा नदिई जिल्ला शिक्षा कार्यालय डडेल्धुराबाट अनुगमन तथा सुपरीक्षण प्रणालीलाई विद्यार्थी सिकाइसँग जोड्दै पेसागत प्राविधिक सहयोग प्रदानको लागि योजनाबद्ध रूपमा अगाडि बढ्नेछौँ। हामी कार्यालयको तर्फबाट छ। विगतमा जिल्ला शिक्षा कार्यालय मार्फत भएका प्रतिबद्धताहरूको समीक्षा गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्दै शैक्षिक गुणस्तर सुधारको लागि प्रण गर्दछौँ भने हामी सबैले सर्वमात्र हामी सबै कार्यालय लगायतले यति गरेका छ। यो सबैको सहमति हो भने अब अलि एकचोटि लास्टको ताली पड्काइदिउँ है। ल धन्यवाद। हामीले जिल्लाभरका साथीहरूलाई राख्न खोजेका थियौँ। मलाई लाग्छ डडेल्धुरामा 300 जना अट्ने हललाई पनि हामी व्यवस्थापन गर्न नसकेका कारणले सबै साथीहरूलाई निमन्त्रणा गर्न सकेका छैनौँ। र आज जति छुट्नु भएको छ, हामीले 6 महिनापछि स्रोत केन्द्र लेभलमा यसलाई फलोअपको रूपमा लानेछौँ। त्यो बेलामा अलिक थप सबै जिल्ला स्रोत केन्द्र लेभलका साथीहरूलाई स्रोत केन्द्र लेभलमा पनि यसलाई अगाडि बढाउने हामीले प्रण गर्न चाहन्छौँ। त्यो अनुसार हामी अगाडि बढ्नेछौँ। आउँदा जाँदा 50-60 घन्टाको यात्रामा यो हामीलाई उत्साह, उमङ्ग र जोस जाँगर दिनुहुने डाक्टर विद्यानाथ कोइराला र उहाँको टिम, केन्द्र टिम, सम्पूर्ण टिमलाई जिल्ला शिक्षा कार्यालय र सम्पूर्ण सभाको तर्फबाट धन्यवाद दिन चाहन्छु। यो जोस जाँगरलाई एकचोटि रिभ्यू गर्नुहोला। विगतमा गएका हाम्रा विभिन्न सर्कुलर पनि छन्, सरहरूले आफै पनि छन्। यसलाई एकचोटि बेलुकी एकपटक दिनभरि काम गर्ने बेलामा आज मैले के के गरेँ होइन, एकचोटि सोचिदिनु होला। त्यति मात्रै गर्नुभयो भने भोलि बिहान उठ्दाखेरि केही न केही चेन्ज गरेर जाने हुन्छ। केही न केही गरौँ, हामीले नगरी कसैले गर्दैन। यो कुरा अर्काले गर्ला कि भनेर सोच्दै नसोचौँ। सुधार गर्ने हो भने हामीले केही न केही गर्नुपर्छ। तपाईँले हिजोको स्कुलभन्दा आज बिगार्ने हक तपाईँलाई छैन। कमसेकम तपाईँको कार्यकाल तपाईँमा केही न केही अगाडि बढाउनुपर्छ। मलाई पनि के छ भने यो जिल्लामा हिजोभन्दा आजका गतिविधिहरू, शिक्षाका गतिविधिहरू, सबै कुराहरू हिजोभन्दा आज कम हुँदै गयो भने मलाई यहाँ बस्नु अधिकार छैन, म मागेर हिँड्नुपर्छ छोरा गरेर होइन। त्यसो गर्दाखेरि बरु हिजोभन्दा आज मैले सुधार गर्न सक्नु पऱ्यो, गर्न सक्नुपर्छ। त्यसै गरी हेर्छ साथीहरूलाई के भने म अनुरोध गर्छु, मैले व्यक्तिगत रूपमा पहिले साथीहरूलाई, व्यक्तिगत होइन पेसागत रूपमा कहिलेकाहीँ हामी यस्तो भयो उस्तो भयो भन्छ, सक्नु भने छोड्नुहोस् भनिदिन्छु म होइन। कुनै न कुनै दिनमा तपाईँको मूल्याङ्कन हुन्छ, सके चाँडै होला नभए ढिलो होला, त्यो सन्दर्भमा सरहरूले सोधिदिनु होला, एकचोटि रिथिङ्क गरिदिनु होला र आत्ममूल्याङ्कन कतिकम अरू नभए पनि आत्मसन्तुष्टि त हुन्छ, त्यसरी हेरिदिनु हुन अनुरोध गर्दै।
एकदमै राम्रो लाग्यो। यसले गर्दाखेरि कम्तीमा विद्यालयहरू व्यवस्थित रहन्छन्, सरहरू पनि आफ्नो चाहिँ कर्तव्यनिष्ठ हुन्छन् भन्ने मलाई लागेको छ। बहुत उत्साहजनक कार्यक्रम भयो। यो कार्यक्रम आयोजनाको लागि आयोजकलाई एकदम धन्यवाद पनि दिन चाहन्छु।
शिक्षक एउटा परिवर्तनकारी भए हुनाले ऊभित्र आफूभित्रै नै सिप हुन्छ, त्यो सिपलाई सृजनात्मक तरिकाले आफूले बाहिर ल्याउनुपर्छ भन्ने कुरा सिकायो। हामीमा के कमी थियो त्यो कमी आज पुरा भयो भने।
पछिका बालबालिकाहरूलाई त हामी त्यो सृजनशील बनाउन सक्षम हुन्छौँ आफ्नो कार्यक्षेत्रमा पनि। यो कार्यक्रमले झन् धेरै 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 थप विभिन्न कार्यक्षेत्रमा यस्तै ब्रेन भएका व्यक्तित्वहरूबाट चाहिँ सञ्चालन भइदिएपछि भेल्लीभित्र भन्दा पनि भेल्लीभित्र कागजी हिसाबमा मात्रै हामीसँग पुग्छ, त्यहाँ त ठुलै हुन्छ, योजना त ठुलै हुन्छ। पछि पुग्दा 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 शाखा प्रशाखा हुँदा हुँदा यहाँ केही सारांशमा पुग्छ। यस उसले यस्तै ब्रेन भएका व्यक्तित्वहरूबाट ठुलो कार्यक्षेत्रमा यस्ता कार्यक्रम हुँदै रह्यो भने यो नेपालमा चाहिँ मतलब कि विभिन्न क्षेत्रमा चाहिँ यो पछाडि पर्ने अवस्था छैन।
कार्यक्रम साह्रै प्रभावकारी रह्यो। शिक्षकहरूको मनमा अब दबिएका कुराहरू चाहिँ सब बाहिर निस्किने मौका पायो। शिक्षकका कमी कमजोरीहरू पनि छरपष्ट रूपमा बाहिर आए र आफ्ना कमी कमजोरीहरूलाई खतलेर त्यसबाट केही फिडब्याक पाउने मौकाहरू पनि मिल्यो। वास्तवमा शिक्षकले चाहेमा धेरै थोक गर्न सक्ने रहेछ भन्ने किसिमको त्यो डिभिडीहरू हेरेर पनि त्यसको चाहिँ अब श्रव्य दृश्य सामग्रीहरू हेरिसकेपछि पनि हामी पनि केही चेन्ज गर्न सक्दा रहेछौँ, चाहेपछि हामी केही गर्न सक्छौँ भन्ने किसिमको प्रेरणा यसबाट मिलेको जस्तो लाग्छ मलाई। आफूलाई आफूले नचिनेर पनि अब केही गर्न नसकेको स्थिति रहेछ। आफूभित्र भएको नलेज र स्किललाई बाहिर एटिट्युडमा ल्याउन बिहेभ चेन्ज गर्न नसकेको अवस्था थियो र त्यसलाई अब केही गर्न चाह्यो भने टिम स्पिरिटमा टिमवर्क गर्न सकियो भने साँच्चीकै गाउँ बेसीतिर पनि अब दुर्गम भेगमा पनि राम्रो किसिमले काम गर्न सकिन्छ भन्ने लाग्छ। सबैभन्दा पहिला गएर म आफ्नो विद्यालयमा सबै स्टाफलाई वास्तवमा शिक्षकले गर्न सक्ने कुराहरू के के हो भनेर मैले यो डिभिडी चक्का पनि यहाँबाट लिएको छु। हामी हाम्रो विद्यालयमा कमसेकम यो केन्द्रीय प्रसारण लाइन पुगेको छ र त्यहाँबाट चाहिँ अब ल्यापटप प्रयोग गरी, अब प्रोजेक्टर त हाम्रो स्कुलमा छैन र पनि ल्यापटपबाटै भए पनि सबै सरहरूलाई देखाउनेछु र यसपछि एउटा पोजिटिभ इम्प्याक्ट सबैमा होला। स्टाफले सबैले बुझिसकेपछि टिचरले चाहेमा केही गर्न सक्दो रहेछ। टिम स्पिरिटले हामीले सबैले केही काम गऱ्यौँ भने स्कुललाई साँच्चीकै केही मोडल बनाउन सकिन्छ भन्ने किसिमको प्रेरणा जानेछ, सन्देश जानेछ भन्ने बुझिन्छ।
सम्पूर्ण सरहरू एक ठाउँमा भेला भएर विचार आदान प्रदान गर्नु नै ठुलो कुरा हो। त्यसमा पनि शिक्षासँग सम्बन्धित शिक्षकले पनि गर्न सक्छन्, शिक्षकले चाहे सबै गर्छन् भन्ने कुरामा हामीमा पनि एक किसिमको अन्तर्हृदयबाट एक किसिमको चाहिँ अगाडि बढे हुन सक्ने रहेछ, शिक्षकले पनि गर्न सक्ने रहेछन् भन्ने कुरा चाहिँ हामीले आदरणीय गुरु चाहिँ विद्यानाथ कोइरालाज्यूबाट पनि धेरै कुरा चाहिँ सेयर गर्न पायौँ। जो हामीले सिक्यौँ अर्थात् जो हाम्रो मनमा पलायो त्यो कुरालाई हामी हाम्रा स्टाफ साथीहरूलाई विवश भेला आम बैठकमा बोलाएर पनि हामीले पनि गर्नुपर्ने रहेछ, यसरी गरेमा हुनसक्छ भन्ने कुरा चाहिँ हामी विद्यालयमा गएर चाहिँ यो चाहिँ कार्यक्रममा राख्नेछौँ भन्ने चाहिँ मलाई लाग्छ।
फलदायी, प्रेरणादायक र केही अहिलेसम्म गर्दै गरे भए पनि केही सामान्य त्रुटिहरू भए गरेका र त्यसमा अझै सच्याएर अझै अगाडि बढ्न सक्ने किसिमको प्रेरणादायी कार्यक्रम भयो भनौँ। दिनभरिमा 5वटा 6वटा 7वटा पिरियडसम्म पढाएर बस्दाखेरि पनि अझै के नयाँ गर्न सक्छौँ भन्ने एक किसिमको जाँगर आएको छ भनौँ।
शिक्षकहरूलाई खास गरेर हौस्याउने खालको केही गरौँ भन्ने चाहिँ सिकाएको छ। जिल्लाभरिका लगभग चाहिँ अधिकांश प्रहरको सहभागिता भएको हुनाले पनि अब यसको इम्प्लिमेन्टेसनको पार्ट पनि राम्रो हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। अरूलाई दोष दिने खालको थियो, तर आजकोले चाहिँ खास सिकाएको कुरा चाहिँ दोष होइन, जति छ त्यहीँबाट सुरु गरौँ, हामीसित भएको कुरा पर्याप्त छ, त्यहाँबाट जाउँ, हामी सक्दैनौँ भन्ने होइन, हामीसित छ, हामी सक्छौँ भन्ने चाहिँ मेसेज गएको छ। अनि खास गरेर समन्वय गरेर जाने कुराहरूमा जोड दिएको छ। अब गए पछाडि स्कुलमा म पनि अब एउटा प्रभाव भएको हिसाबले सरहरूसितै कोअर्डिनेसन गरेर यी कुराहरूलाई सेयर गरेर अन्तको स्कुलको अनुभव पनि हेर्ने मौका पाइयो। उहाँहरूको सकारात्मक कुराहरू, शैक्षिक सामग्रीहरूको निर्माणदेखि तिनीहरूको प्रयोगदेखि अनि करिकुलमको इम्प्लिमेन्टेसनका कुराहरू, त्यसमा देखिएका समस्या उहाँहरूले चाहिँ समाधान गरेको जुन बडा रमाइलो तरिकाबाट समाधान गरेको कुराहरू पाइएको छ। यसबारेमा सरहरूसित सल्लाह गरेर कार्यान्वयनमा चाहिँ जान्छु। सायद सबै सरहरूले यही अनुभूति गर्नुभएको छ होला। समग्रमा एकदमै फलदायी, एकदमै फ्रुटफुल र आजको कार्यक्रम चाहिँ यो कार्यक्रमले चाहिँ निरन्तरता पाओस्, अझै चाहिँ आगामी दिनहरूमा यसको फलोअप हुँदै जाओस्।